युनिट 6 सक्यो है सर?
हजुर, सकियो। डिटर्मिनेन्ट त्यति थियो।
हजुर हजुर, हुन्छ।
ओके, अब लास्ट त्यही हो, चार युनिट रहेछ अगाडिकै त्यही। अबको नि 8 र 10 चाहिँ धेरै इजी नै छ, त्यो दुइटा मार्क्स ल्याउनु सजिलो छ। अब यो सेभेनमा चाहिँ अलिक कन्सेप्ट्सहरू बढी छन्। अब कन्सेप्ट बढी भन्दा नि हुन त त्यो भेक्टरको जे जे पढियो त्यही त्यही जस्तै हो है। अब यहाँ चाहिँ त्यो कुराहरू नलेज हुनु पऱ्यो है। यो चाहिँ मैले पहिला कन्सेप्ट भिडियोमा नै यसको बारेमा बेसेसहरू पनि के यताउति त्यो बारेमा भनिसकेको हो। अब भेक्टर पनि पढ्दा हामीले धेरै कुरा थाहा पाइसकेका छौँ, कस्तो कुरालाई भेक्टर स्पेस भन्ने। अब लिनियर ट्रान्सफर्मेसनहरू पढिसक्यौँ हामीले। ट्रान्सफर्मेसन भनेको अनि फङ्सन भनेको र म्याट्रिक्स भनेको एउटै हो, त्यो कुराहरू त्यो हेरिसक्यौँ। अब यति नलेज भइसकेपछि यो त्यति कन्फ्युजिङ चाहिँ नलाग्ला। ओके, सो युनिट 7 रहेको छ भेक्टर सब स्पेस। अब भेक्टर सब स्पेस भन्दा पहिला त्यही हो, भेक्टर स्पेस भनेको थाहा पाउनु पऱ्यो, हामी पढिसक्यौँ। भेक्टर स्पेसमा चाहिँ दुईवटा कुरा हुन्थ्यो, एउटा कुरा के एडिसन र अर्को कुरा के scalar multiplication. Vector addition गर्न मिल्ने र स्केलर मल्टिप्लिकेसन गर्न मिल्ने। अब अझै डिटेलमा त्यो तरिकाले जाँदा चाहिँ हाम्रो 10वटा प्रोपर्टी थिए, भेक्टर एडिसनको 5वटा, स्केलर मल्टिप्लिकेसनको 5वटा। त्यो प्रोपर्टीहरू फलो गर्नेलाई चाहिँ हामीले भेक्टर स्पेस भन्थ्यौँ। अब चाहिँ नर्मल्ली बुझ्दा चाहिँ भेक्टर स्पेस भनेको त्यही भेक्टरमा स्पेसमा हुने दुईवटा कुरा, एउटा एडिसन एउटा स्केलर मल्टिप्लिकेसन। अहिले सब स्पेस भनेको नि त्यही भेक्टर स्पेसभित्रको स्पेसहरू हो क्या। सो कुनै हुन सक्ला मेरो अब आर थ्रीभित्र मेरो आर टू छ भने यो भित्रको आर टू मेरो भेक्टर सब स्पेस भयो। यो एउटै आर थ्रीको स्पेस छ, मैले यति मात्रै स्पेसलाई कन्सिडर गरेँ भने मेरो सब स्पेस भयो। यो टाइप गरी हेर्न सकियो अथवा एज अ सेट जसरी हेर्न सकियो। भेक्टर स्पेस एउटा कलेक्सन अफ कुनै भेक्टरले भेक्टर स्पेस बनाउँछ भने यो पुरै कलेक्सन अफ भेक्टरबाट यति केही भेक्टरको सेट चाहिँ फेरि हाम्रो सब स्पेस भयो। अथवा यही भेक्टर स्पेसलाई एज अ फङ्सनको रूपमा हेर्न मिल्यो। पुरै यो एउटा यी दुईवटा एउटा स्पेस छ, यो एउटा स्पेस एक्स छ, एउटा स्पेस why छ भने यहाँभित्रको सर्टेन स्पेसहरू यिनीहरू के भयो, यो सर्टेन स्पेसहरू चाहिँ सब स्पेस भए। अब डिफिनेसनको हिसाबले बुझ्दा क्यारे बुझ्ने हो भन्दा त्यही एडिसन र स्केलर मल्टिप्लिकेसन प्रोपर्टी त्यही फलो गर्नु पऱ्यो क्या। सो भेक्टर सब स्पेस भनेको चाहिँ के हो भन्दा a subset Y of a vector space X. So X भन्ने मेरो एउटा पुरै भेक्टर स्पेस छ अरे, यसको एउटा सबसेट यो पुरै एउटा सेट एउटा कलेक्सन यहाँ देखाएँ भने यहाँभित्रको एउटा वाइ भन्ने सर्टेन छ। यो वाइ चाहिँ के हो अरे, वाइ चाहिँ vector space vector sub space भन्न पाइन्छ, vector sub space of X। कति बेला भन्दा वाइ पनि आफैमा के हुन पर्यो अरे vector space under the operations define on X भनेपछि एक्समा कस्तो खाले एडिसन फलो हुन्छ है। अब हामीले नर्मल्ली त नर्मल एडिसनै पढिराखेका छौँ हामीले, अल्छ भेक्टर स्पेसलाई एडिसन स्केलर मल्टिप्लिकेसन भन्दा हामीले जुन एडिसन बुझिराखेका हुन्छौँ त्यो नर्मल जस्तै 2 + 3 गर्दा 5 हुन्छ, यो टाइपको एडिसन बुझिराखेका छौँ होइन। बट एडिसनको लाइक एउटा डिफाइन त्यही भेक्टर यही हुनपर्छ भन्ने नि हुन्न कि एडिसनको डिफाइन चाहिँ त्यो भेक्टर स्पेस भनेको 10वटा प्रोपर्टी थियो नि त, 10वटा प्रोपर्टी फलो गर्दा एक्स प्लस why भनेको चाहिँ 2 टाइम एक्स प्लस why यो टाइपको पनि भइदिन पाउँछ है। सो एडिसन यसरी पनि डिफाइन गर्न पाइन्छ, जस्तो 10वटा प्रोपर्टी फलो गर्नु पर्यो त्यो चाहिँ भेक्टर स्पेस हुन्थ्यो हाम्रो। र त्यही खाले त्यही प्रोपर्टी फलो गरेर यो वाइले पनि भेक्टर स्पेस बनाउँछ र वाइ चाहिँ एक्सको सबसेट हो भने के हो, Y is also a Y पनि एक्स एउटा भेक्टर स्पेस भयो, वाइ चाहिँ अनि एक्सको सबसेट हो, वाइ भन्ने एक्सभित्र पर्छ, वाइको सबसेट हो। र एक्सले जुन जुन प्रोपर्टी फलो गर्थ्यो वाइले पनि त्यही त्यही प्रोपर्टीहरू फलो गर्छ भने Y is a के भयो भेक्टर सब स्पेस यो भयो है। सो भेक्टर स्पेसभित्रको लाइक एउटा भेक्टर स्पेस त्यो भित्रको सबसेट र त्यो सबसेटले के गर्नु पर्यो, त्यो भेक्टर स्पेस जुन थियो त्यसको सबै प्रोपर्टी फलो गर्नु पर्यो, त्यो भयो भने why sub space भयो। अब यसलाई म्याथमेटिकल्ली हामीले थ्योरमहरूमा अथवा न्युमेरिकल्ली प्रुभ गर्दा म्याथमेटिकल्ली देखाउँदा के हेर्ने हो भन्दा यो कुरा हेर्ने हो क्या। अब यो कुरा त माथि ल्याङ्ग्वेज मात्रै छ है, त्यही भने वाइ चाहिँ भेक्टर सब स्पेस हो एक्सको हो भने अनि वाइएन र why two चाहिँ वाइमा पर्छ भने ए र बी स्केलर हुनपर्छ, सच that के हुनुपर्छ AY plus AY1 plus BY2 belongs to Y। यसले भन्न खोजेको के भन्दा Why is सब यो एक्सको सबसेट हुनलाई यो एक्सभित्र त हामीले यो प्रोपर्टी त पहिले पढ्दा आएको नि, कुनै एउटा भेक्टर स्पेस हुनलाई त्यसमा यो प्रोपर्टी त फलो हुनुपर्छ नि त। केही कुरालाई स्केलर मल्टिप्लाई गरेर जोड एडिसन गरियो भने that is यो vector addition, scalar multiplication plus vector addition गरियो भने यो कुरा हाम्रो भेक्टर स्पेसमा पर्छ नि त। यो कुरा पढ्दा आएको यो नर्मल्ली हरेक भेक्टर स्पेसको हरेक भेक्टर स्पेसले फलो गर्ने प्रोपर्टी यही हो। सो यो चाहिँ पर्छ। कुनै पनि एउटा भेक्टर स्पेस भन्दैछौँ भने त्यसमा भेक्टर एडिसन प्लस भेक्टर स्पेसको डाइमेन्सन, भेक्टर सब स्पेसको या भेक्टर स्पेसभन्दा कम डाइमेन्सन भयो, त्यही भएर सबसेट भनियो नि त, त्यो भित्रको एउटा सेट। ओके, सो नर्मली के हो भन्दा यो property vector addition plus scalar multiplication के हो, सबै भेक्टर स्पेसको फलो गर्ने प्रोपर्टी हो क्या। सो यो सब स्पेस हो भने सब स्पेसले पनि यो प्रोपर्टी फलो गर्छ अरे, यही पढेको। That is यो प्रोपर्टीलाई टुक्राउँदा तिनवटा कुरा टुक्राउनु मिल्छ। एउटा भनेको जिरो अलवेज सब भेक्टर, कुनै पनि भेक्टर सब स्पेस हुन्छ नि त्यो सब स्पेसमा जिरो पर्नै पर्छ है। सो यो जिरो परेन भने फेरि त्यो सब स्पेस भन्न पाइन्न। र त्यसमा के अरे y one plus y two, y two पनि पर्न पर्यो। हुन्छ, हाम्रो चाहिँ लगभग के अरे टोटल हाम्रो कतिवटा च्याप्टर छ, 10वटा च्याप्टर छ। यसमा अहिलेसम्म पढेको नर्मली युनिट 6सम्म सजिलै थियो। अब चाहिँ अब फोकस गर्ने भनेको 8 र 10 च्याप्टर हो क्या। च्याप्टर 8 र च्याप्टर 10 यहाँबाट मार्क्स ल्याउनु इजी हुन्छ। सो हरेक च्याप्टरबाट क्वेसन आइरहेको छ अरे। अब यो र यो 7 र 9 छोडे पनि यहाँबाट कति 7 7 8 गर्दा यो दुइटाबाट 15 मार्क्स आउला धेरै आयो। सो यति 15 मार्क्स जति म गर्दिनँ भने चाहिँ यो 7 र 9 नपढे नि हुन्छ। बट 7 अलि यो कन्सेप्टहरू यो डिफिनेसन चाहिँ हो नि, हुन त अब कस्तो लाउँछ हेर्ने आफै, इजी लाउँछ भने गर्ने, नत्र 8 र 10 चाहिँ गर्ने। 8 र 10 धेरै इजी हुन्छ। अनि अहिलेसम्मको इजी, अहिलेसम्मको गर्नु पऱ्यो अनि 8 र 10 गर्नु पऱ्यो। त्यति भयो भने एराउन्ड 15 मार्क्स छोड्ने भनेको त कति भयो, एराउन्ड 60 मार्क्ससम्म सकिँदो रहेछ गर्न, 50 टु 60को एराउन्ड ल्याउन सकिन्छ है। यो पनि
सर यो च्याप्टरबाट पनि 7 मार्क्सकै आउँछ नि।
7 8 मार्क्स चाहिँ आउँछ हरेक च्याप्टर त, लाइक कि 7 कि 8 मार्क्स हो क्या। सो 8 मार्क्स आउन पनि सक्छ। सो त्यही हो, हरेक च्याप्टरबाट आउँछ। ल हेरौँ, यो चाहिँ इक्जाममा आएको डिफिनेसनै हो है। यो डिफिनेसनहरू चाहिँ पढ्नु पऱ्यो। अनि अलिक पछाडि पछाडि लेखेको डिफिनेसन चाहिँ मैले कन्सेप्टको लागि मात्रै लेखिदिएको। 4 5 6सम्म चाहिँ इक्जाममा आएको छ नि ल। अहिले यसरी यो भेक्टर सब स्पेस भन्छ, यो तिनवटा प्रोपर्टी बुझ्नु पऱ्यो न्युमेरिकली बुझ्दा। पास मात्रै त भइन्छ कि अब अहिलेसम्म पढेको सबै पढ्ने, अहिलेसम्म पढेको पास मात्रै म यो सबै भ्यासे भनिदिन्छु। अनि त्यहाँ चाहिँ कुन कुन च्याप्टर हेर्ने, कुन कुनबाट के पढ्ने त्यो लास्ट दिन डिस्कस गरौँला त चाहिँ, अनि कहाँबाट कति मार्क्स ल्याउने। ओके, सो अहिले यो प्रोपर्टी हेर्दा यो तिनवटा प्रोपर्टी है न्युमेरिकल्ली देखाउँदा तिनवटा जिरो भेक्टर पर्न पऱ्यो। यो चाहिँ यो यता यो यता हुनुपर्ने थियो यो। अनि why one र why two वाइमा पर्छ भने y one plus y two पनि वाइमा पर्न पर्यो, यो यसको प्रोपर्टी। र त्यस्तै वाइ वाइमा पर्छ र अल्फा रियल नम्बरमा पर्छ भने अल्फा why पनि केमा पर्नु पऱ्यो, भेक्टर स्पेसमा पर्नु पऱ्यो। That is simply भन्न खोजेको जिरो भेक्टर स्पेसमा पर्नै पऱ्यो। कुनै पनि दुईवटा भेक्टरहरू त्यो भेक्टर स्पेसमा छ भने तिनीहरूको सम पनि भेक्टर स्पेसमा पर्नु पऱ्यो र अल्फा why scalar multiplication पनि केमा पर्नु पऱ्यो, भेक्टर सब स्पेसमा पर्नु पऱ्यो। That is sub space भनेको डिफाइनै कस्तो हो भने कस्तोलाई सब स्पेस भन्ने भन्दा जिरो भेक्टर सब स्पेसमा पर्नु पऱ्यो र वाइ र why one र why two सब स्पेसमा पर्छ भने सो यो दुइटाको सम पनि सब स्पेसमा पर्नु पऱ्यो र अल्फा why भने कुनै एउटा स्केलरले मल्टिप्लाई गर्यो भने त्यो पनि सब स्पेसमै पर्नु पऱ्यो क्या। सो सब स्पेसको डिफिनेसनै भने यस्तै हो क्या, सब स्पेसको डिफिनेसन सब स्पेसबाटै डिफाइन हुन्छ जस्तो क्या। सो त्यो छ। अरूलाई ल्याङ्ग्वेजलाई लेख्दा है यो कुरा न्युमेरिकललाई अथवा थ्योरमलाई चाहियो, ल्याङ्ग्वेजलाई चाहिँ यो कुरा भन्ने हुन्छ। सब स्पेस हुनको लागि चाहिँ कुनै पनि भेक्टर स्पेसको सबसेट हुन पऱ्यो र त्यो भेक्टर स्पेसले फलो गर्ने सबै प्रोपर्टी फलो गर्नु पऱ्यो है। सो हाम्रो यो सब स्पेस भयो, यही भयो डिफिनेसन। ओके, नेक्स्ट त्यहाँ डिफिनेसन छ इमेज अफ म्यापिङ। अब यो त 11 12मा फङ्सन पढे जस्तो हो। इमेज कस्तोलाई इमेज भन्ने, इमेज भनेको अब चाहिँ यो भेक्टर जुन स्पेस छ नि, भेक्टर स्पेसलाई एज अ सेटको रूपमा हेर्ने कि यहाँ चाहिँ हामीले त्यही गर्छौँ, एउटा सेटको रूपमा हेर्छौँ अनि यही म्यापिङ डायग्राम, यही एरो डायग्रामबाट बुझ्ने कोसिस गर्छौँ। बच्चा चाहिँ फङ्सन यसरी गरिन्थ्यो नि, अहिले यहाँ डिट्टो यो फङ्सन जसरी नै हेरिन्छ। सो एफ एक्स टु why एउटा म्याप छ। म्याप भनेको त्यही हो, म्याप भनेको ट्रान्सफर्मेसन अथवा फङ्सन अथवा म्याट्रिक्स, त्यो सबै म्यापहरू है। सो हाम्रो एउटा भेक्टर स्पेसको कुरालाई, भेक्टर स्पेस एक्सको कुरालाई भेक्टर स्पेस वाइमा लाने म्याप छ भने and U be a subset of X, एक्सको कुरा वाइमा जान्छ र यो एक्सभित्र एउटा यु भन्ने सबसेट छ, यु यहाँभित्र छ भने then the image of subset U in Y is denoted by भनेको अब युको इमेज भनेको युका जाने कुराहरू यु यहाँ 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 जान्छन् होला हो, यो नै के भयो एफयु, एफयु भयो। सो एरिया एफयुलाई नै के भन्छ, इमेज अफ म्याप भन्छ कि त्यही हो। भनेपछि एक्स भन्ने एउटा भयो। अब यहाँ जति पनि हामीले कुरा गर्छौँ यो भेक्टर सब स्पेसको कुरा गर्छौँ कि एक्स र why vector space भनेर लिए नि कुरा यो लिए नि हामीले के गरियो अहिले कुरा यु भन्ने छ भने यो म्याप भएर कहाँ जान्छ त्यसलाई नै के भन्ने अरे इमेज भन्ने के। सो you भन्ने हाम्रो एउटा सब स्पेस छ भने युलाई कुनै पनि ट्रान्सफर्मेसनले म्याप गरेर कहाँ पुर्याउँछ, त्यो कहाँ पुर्याउनु त्यो रेन्जलाई यसलाई नै हामीले के भनिन्छ, यो रेन्जलाई नै हामीले इमेज भनिन्छ। सो यही हो इमेजको डेफिनेसन। फङ्सनमा जे पढिएको थियो बच्चा चाहिँ त्यही हो, यहाँ ल्याङ्ग्वेज मात्र अलि होला। एक्सबाट वाइ लाने एउटा म्यापिङ छ, यु एक्समा पर्छ, त्यसो भने इमेज अफ you कहाँ पर्छ अरे वाइमा पर्छ र त्यसलाई डिनोसन गरेर दिन्छ अरे एफयुले डिनोसन दिन्छ। र त्यसको डिफिनेसन भनेको के हो, हरेक एक्स जो युमा पर्छ त्यसको एउटा के त्यस एफएक्स अरे क्या, त्यसको डिफिनेसनै भनेको हरेक एक्स युमा पर्ने, लाइक युमा 1 पर्ला 2 पर्ला 3 पर्ला भन्यो भने त्यो F1 F2 F3 भनेको त्यो नै के हो अरे हाम्रो एफयु अरे क्या। So FU is a collection, के को कलेक्सन भन्दा यही एक्स कहाँ जान्छन्, यहाँका एक्सहरू यहाँ कहाँ पुग्छन् त्यही पुग्ने ठाउँको कलेक्सन एफयु हो। सो इमेज भनेको नर्मल्ली बच्चा चाहिँ इमेज जे पढिएको थियो त्यही हो है, फङ्सनको केसमा इमेज जे पढिएको थियो त्यही नै हो, हेर्न त्यो झुकिनु मन। ओके, अनि अर्को चाहिँ इमेज अफ लिनियर ट्रान्सफर्मेसन। त्यहाँनिर लिनियर ट्रान्सफर्मेसनको इमेज के हो भन्दा ए लिनियर ट्रान्सफर्मेसन के हुन पर्यो भन्दा अरे हाम्रो यसमा भन्न खोजेको यो चाहिँ जुनसुकै ट्रान्सफर्मेसनको लागि भयो नि भयो, लाइक अहिले ऱ्यान्डमली एउटा म्याप भयो एउटा यार why equals to x y, यो एउटा लिनियर म्याप त हुन्थेन बट यसको लागि नि ट्रु हुने भयो यो कुरा है इमेज मात्रै भन्दा। अब लिनियर, त्यहाँ लिनियरको कुरा किन आयो भन्दा लिनियर ट्रान्सफर्मेसनको म्यापिङ र म्यापिङ यहाँ के फरक भन्दा म्यापिङ भनेको जुन इमेज अफ म्यापिङ भनेको जुनसुकै म्यापिङको लागि नि, सपोज why equals to x square खाले म्यापिङको लागि नि एक्स चाहिँ के हुन्छ 1, अब मेरो सपोज 1मा जान्छ, अब 2 मेरो 4मा गयो, 3 मेरो 9मा गयो भने त्यो 1 2 3 मेरो यु भयो, अनि 1 4 9 मेरो के भयो इमेज अफ म्यापिङ भयो, त्यो एउटा इमेज हो। तर इमेज अफ लिनियर म्यापिङ हुन अथवा लिनियर ट्रान्सफर्मेसन हुनलाई के हुनु पर्यो भन्दा यो ट्रान्सफर्मेसन लिनियर हुनु पर्यो कि त्यति हो कुरा। अल्ला ट्रान्सफर्मेसन जे भयो नि यो कुरा हाम्रो केही सबसेट भयो र यो कुरा हाम्रो इमेज भयो। अब लिनियर म्यापिङको इमेज भनेको के हो त नि भन्दा यही हो, यही म्यापिङ हो, त्यसमा ट्रान्सफर्मेसन के हुनु पर्यो लिनियर हुनु पर्यो, त्यही हो कुरा, अरू केही नै होइन। सो यसमा के छ T be the linear map, यसमा डिफ्रेन्स यति छ, T be a linear map छ, यसमा एफ बी अ म्याप थियो, यति भयो। यो दुइटाको मिनिङ त्यति है। इमेज अफ म्यापिङ र इमेज अफ लिनियर म्यापिङमा फरक भनेको चाहिँ यति हो। इमेज अफ म्यापिङ भनेको एफ बी अ म्यापिङ जस्तो भयो नि भयो, इमेज अफ लिनियर म्यापिङ भन्यो भने चाहिँ T be a linear map, यो लिनियर म्याप हुनु पर्यो, बाँकी सब कुरा त्यही हो। सो अनि यसलाई चाहिँ डिनोसन चाहिँ हामीले इमेज टी भनेर दिन पनि सकिन्छ, यसलाई हामी के अरे फङ्सन अफ you भनेर डिनोसन दिए जस्तो त्यसलाई इमेज अफ टी भनेर दिइन्छ है। सो इमेज अफ टी र यसको डिफिनेसन के हो यही हो, वाइहरू सच that why भनेको के हो ट्रान्सफर्मेसन अफ एक्स गरेर आएको र एक्स भनेको के हो भन्दा एक्स भनेको एक्समा एक्स भन्ने भेक्टर स्पेसमा पर्ने इलिमेन्टहरू, र यो पनि के हुन्छ अरे sub space of Y. So simply हामीले खासै त्यस्तो केही कुरा छैन। सो भेक्टर स्पेस एक्स छ वाइ छ भन्यो भने यसको कुनै एउटा सबसेट लियो भने यो सबसेट वाइमा म्याप गरिन्छ भने त्यो म्याप गर्दा जुन एन्सर आयो त्यो चाहिँ फेरि के हुन्छ सबसेट अफ why हुन्छ, अथवा that is vector sub space of Y. So vector sub space of X लियो भने त्यसको म्यापिङ गर्दा त्यो vector sub space of Y आउँछ। त्यो म्यापिङ चाहिँ कस्तो हुनु पऱ्यो एक्सबाट वाइमा गएको हुनु पऱ्यो।
सो सिम्पली त्यही हो। अथवा यो धेरै कुरा कन्फ्युजन लाग्यो भने चाहिँ बेसिकली बुझ्ने तरिका के हो, डिफाइन चाहिँ इक्जाममा यो तरिकाले ल्याङ्ग्वेज मिलाएर त लेख्नु पऱ्यो। दिमाग आइडिया हुन चाहिँ के हुनु पऱ्यो भन्दा बच्चा चाहिँ पढे जस्तै नर्मल्ली एउटा हुन्थ्यो नि, हामीले डोमेन रेन्ज कति कुरा पढिन्थ्यो फङ्सनको बारेमा, त्यही गुण हो। नर्मल एक्स छ, त्यसलाई म्यापिङ गरियो, वाइ आउँछ, वाइ भनेको इमेज हुन्, एक्स भनेको प्रि इमेज हुन्, त्यही नै हो भन्ने। सो र त्यो एक्स र वाइ जुन कुरा गरिन्छ यी सबै के हुन्, भेक्टर सब स्पेसहरू हुन् क्या, यही हो। अब त्यसो भने कर्नेल अफ लिनियर म्याप भनेको के थियो, अब यसमा बुझौँ है। इमेज र कर्नेल अहिले हल्का झुक्किन नआउने कुरा चाहिँ इमेज कुन हो र कर्नेल कुन हो। इमेज भन्ने के थियो भन्दा यहाँ कुनै एक्स थियो, यिनीहरू म्याप भएर यहाँ पनि थियो, हो यहाँको इलिमेन्ट थियो कि यो इलिमेन्टलाई हामीले के भन्थ्यौँ, इमेज भन्थ्यौँ, इमेज अफ ट्रान्सफर्मेसन भन्थ्यौँ है। सो यो के थियो अरे, image of transformation is a sub space of Y थियो, यो वाइ हुन्थ्यो, यो एक्स हुन्थ्यो। त्यसै कर्नेल भनेको चाहिँ फेरि के हो भन्दा कर्नेल भनेको यहाँ वाइको इलिमेन्ट हो भने कर्नेल भनेको एक्सको इलिमेन्ट हुन्, जुन चाहिँ कहाँ जान्छ भन्दा यहाँ एउटा जिरो भन्ने भेक्टरमा जान्छ क्या हो। जति पनि जिरो भन्ने भेक्टरमा जान्छन् नि, यो नै के हो कर्नेल। अथवा हामीले कर्नेल त उता पढिसकेछौँ, भेक्टरकै त्यहीतिर पढिसकेछौँ। कर्नेल भनेको यी यस्तो एक्स इक्वल्स टु जिरो गरेर पढेको थियौँ, जुनसुकै भेक्टर जुन चाहिँ ट्रान्सफर्मेसन हाल्दा कहाँ जान्छन् अरे इनपुटहरू, जो चाहिँ एउटा ट्रान्सफर्मेसन हालिदियो भने आउटपुट कति आउँछ, जिरो आउँछ भनेर पढेको नि। सो त्यो इनपुटहरूलाई यो एक्सलाई के भन्थ्यो, कर्नेल। सो यसमा मात्र झुकिन आउने कुरा चाहिँ के हो भने कर्नेल एक्सको इलिमेन्ट हो, इमेज वाइको सबसेट हो क्या, कर्नेल एक्सको सबसेट हो, त्यही कुरा। सो नत्र कर्नेलको मिनिङ चाहिँ त्यो हो, हामीले जे जे पढ्दा आएसम्म अहिलेसम्म त्यही हो। यस्तो एक्सहरू अथवा यस्तो subset of vector space X जुन चाहिँ वाइमा जाँदा वाइको कुन ठाउँमा जान्छ अरे, वाइको जिरोमा जान्छ। सो त्यही ट्रान्सफर। सो कर्नेल भनेको बेसिकल्ली के रहेछ, X such that transformation of X equals to zero, र यो चाहिँ के हो, सब स्पेस अफ एक्स। यो कुरालाई नोट डाउन गर्ने, कर्नेल एक्सको सब स्पेस हो भने इमेज वाइको सब स्पेस हो है। ओके, सो अब हाम्रो अर्को रहेको छ इन्भर्स इमेज। त्यहाँदेखि इन्भर्स इमेज भनेको के हो, त्यही प्रि इमेज क्या। फेरि यही हो कुरा हाम्रो यहाँ सपोज यो यु छ, यो ट्रान्सफर्म भएर केमा गयो, एफयुमा पुग्यो अथवा टियु जे लेख्दियो नि भयो। यो कुरालाई हामीले के भन्थ्यौँ अरे, यसलाई हामीले इमेज भन्थ्यौँ भने अनि यो इमेज के कुरा ट्रान्सफर्म भएर इमेज आएको त नि हो, यो कुरालाई युलाई के भन्छौँ हामी, इन्भर्स इमेज भन्छौँ, इन्भर्स इमेज अथवा प्रि इमेज भन्छौँ। बच्चा फङ्सन उसा फङ्सना पढ्दा प्रि इमेज भनेर पढिन्थ्यो नि, यहाँ इन्भर्स इमेज भनेको यही हो। र यसको डिनोसन चाहिँ के हो, कर्नेलको डिफिनेसन अहिले यहाँ पनि भयो, नत्र हामीले पहिल्यै पनि पढिसकेका छौँ कर्नेलको डिफिनेसन। कर्नेलको डिफिनेसन यहाँ चाहिँ यो भेक्टर स्पेसमा यो दियो नि, पहिलेको तरिकाले लेखे नै हुन्छ। कर्नेल भनेको यो तरिकाले लेख्दा सेट अफ एक्स अथवा उताकोमा लेख्दै लेखे नि भयो, यो च्याप्टर त सोधेछ भने एक्सदेखि वाइ एउटा यसा त हरेकमा हामीले डिफिनेसनै यो माथि घुसाइन्छ है, सो यसलाई त्यो चिन्ता मान्नु पर्दैन। यसमा एउटा कुनै पनि ट्रान्सफर्मेसन एक्सदेखि वाइ हुन्छ भनेर यति घुसाइदिन्छौँ है, यतिसम्म हरेकमा घुसाउने हो, यो मेन एक्चुअल डिफिनेसन होइन। सो यो एक लाइन सबै डिफिनेसनमा देखा पर्छ। अब त्यसपछि कर्नेल भनेको के हो भन्दा यही हो कि कर्नेल अफ लिनियर म्याप, यो पनि ल्याङ्ग्वेज लेखेको, kernel is said to be भनेर मात्र एक्चुअल डिफिनेसन यही हो। कर्नेलको डिफिनेसन के अरे, कर्नेल भनेको एक्स हो, कति बेलाको एक्स हो भन्दा ट्रान्सफर्मेसन अफ एक्स हुँदा जिरो हुन्छ नि हो। ट्रान्सफर्मेसन कुनै एक्सलाई ट्रान्सफर्म गरेर जिरोमा पुर्याइन्छ भने यही एक्स नै मेरो यो कर्नेल हो कि भाइ। कर्नेलको डिफिनेसन चाहिँ यही हो, एक्चुअल डिफिनेसन यो। बाँकी यो कुरा हरेकमा घुसाउने ल्याङ्ग्वेज हो, यो कुरा नि the kernel is define as भनेर लेखेको हो कि यो त मात्र। Then the kernel of mapping denoted by यो is define as, यसमा केही त्यस्तो डिफिनेसनको कुरा छैन, यसमा नि त्यस्तो डिफिनेसनको कुरा छैन। सो इक्जामको बेला यो कुरा चाहिँ यो ल्याङ्ग्वेज जस्ट आफै मिलाएर लेख्ने हो त्यो यति कुरा हो रे। एक्चुअल डिफिनेसन चाहिँ यो हो। सो यो जति पनि अहिले यहाँको डिफिनेसनहरू पढिन्छ हो रे, यसलाई चाहिँ यति यति मात्रै राम्रोसित पढ्यो भने हुन्छ है, माथिको ल्याङ्ग्वेज चाहिँ आफै मिलाएर लेख्ने। सो कर्नेल भनेको, कर्नेलको definition kernel are X such that transformation of X equals to zero. Okay, हाम्रो अब यहाँ त्यही छ। अब यहाँ पनि त्यही प्रिइमेज भनेको नि हामीले यहाँ पुरै ल्याङ्ग्वेज घुसाइन्छ। एउटा एफ you to भीमा गयो भने यहाँ subset of Y, then the inverse image corresponding to V is the set of V denoted by यो भनेर यो जति पनि भन्ने छ यो ल्याङ्ग्वेजै लेखेको।
हो। एक्चुअल डिफिनेसन चाहिँ यो। सो यसलाई के भनेर लिन्छौँ अरे? यो हाम्रो भन्छ, यसले कस्तो भन्यो भने यो सो यो एक्स छ भेक्टर स्पेस, यो वाइ छ, यसलाई हामीले यु भनिन्छ र यहाँ कुनै भी भनिन्छ। यो भीलाई हामीले अर्को नाम के पनि भनिन्छ? ट्रान्सफर्मेसन अफ you भनिन्छ। त्यस्तै गरी हो, यो युलाई अर्को नाम के भन्दो रहेछ? एफ इन्भर्स भी अथवा यसलाई एफभी पनि भनिन्छ, एफ यु पनि भन्छ भीलाई। भी भनेको एफयु पनि भयो, टियु पनि भयो, यो युबाट भीमा जान्छ भने। त्यस्तै गरी युलाई अर्को नाम के भनिन्छ अरे? एफ इन्भर्स भी, यसले डिनोट गरिन्छ। र एफ इन्भर्स भी भनेको चाहिँ के अरे? एफ इन्भर्स भी भनेको मेरो एक्सको इलिमेन्ट हो। सो सिम्पली बुझ्नु पऱ्यो कि एक्स हो कि वाइ हो, त्यति बुझ्यो भयो कि एक्सको इलिमेन्ट हो। एक्सको इलिमेन्ट कति बेला एक्सको इलिमेन्ट भन्दा यति बेला यस्तो एक्सहरू जुन चाहिँ केमा, जुनमा फङ्सन हाल्यो भने त्यो कुरा केमा बिलोङ गर्छ अरे? भीमा। सो मेरो लाइक हो यो मेरो भेक्टर स्पेस पुरै एक्स छ भने मेरो यो एक्स हुन पाएन क्या, किनकि यो एक्समा मैले फङ्सन हालेँ भने त मेरो यहाँ भी यहाँ छ, यो वाइ छ, यो भी छ भने त यो भीमै जान्न नि त, यता ऱ्यान्डमली जहाँ पनि भयो, अथवा यो एक्स छ भने यहाँ जान्छ, बट भीमै यो भीमै जाने एक्सहरू चाहिँ कुन हुन्? युमा पर्छन् नि, युको इलिमेन्टै हुन्, बल्ल भीमा जाने। सो यसले भन्न खोजेको त्यही हो, ए एक्सहरू हुन्, स्मल एक्स भनेको त इलिमेन्ट जनाउँछ, क्यापिटल एक्स भनेको भेक्टर स्पेस जनाउँछ है। स्मल एक्स अनि अझ यसलाई x belongs to X small x such that त्यो एक्स भनेको क्यापिटल भेक्टर स्पेसमा पर्छन् र त्यो एक्समा मैले फङ्सन हालेँ भए ती एक्सहरू मेरो कहाँ पर्थे? भीमा पर्थे भने क्या। सो सिम्पली यही कुरा एज अ सेटको रूपमा जान्ने डेफिनेसन, बाँकी अरू सबै यो है हाम्रो एक्चुअल डेफिनेसन, यसलाई जान्नु पऱ्यो। सो एफ इन्भर्स भी भनेको मेनली बुझ्दा चाहिँ एक्स हो भनेर बुझ्नु पऱ्यो। कर्नेल भनेको नि के थियो? एक्स थियो। सो के हो भनेर लेख्ने, अनि हेरी यहाँ पछाडि के लेख्ने? कन्डिसन लेख्ने। के हो भन्दा एक्स हो र कन्डिसन के हो भन्दा त्यसमा फङ्सन लगाइदियो भने त्यो भीमा जानु पऱ्यो। कर्नेल के थियो? के हो भन्दा कर्नेल भने के हो भन्दा एक्स थियो, कन्डिसन के थियो भन्दा मैले त्यसमा ट्रान्सफर्म गरिदिएँ भने त्यो जिरोमा जानु पऱ्यो। त्यस्तै मेरो इमेज भनेको के हो भन्दा डेफिनेसन के थियो? इमेज why थियो र कन्डिसन के थियो भन्दा एक्स ट्रान्सफर्म भएर आएको हुनुपर्थ्यो, त्यो एक्सलाई ट्रान्सफर्म गरेर आएको हुनुपर्थ्यो वाइ, यो छ नि त कन्डिसन। यही कुरा डेफिनेसन भनेको यति लाइन मात्रै हो कि जान्ने खास, अरू त जस्ट ल्याङ्ग्वेज मात्रै हो। ल हाम्रो यही भयो है। त्यहाँदेखि के अरे इन्भर्स इमेज भन्यो भने एक्सको इलिमेन्ट। अब यहाँ यो सबै कुरा डिफिनेसन जस्तो होइन, हामीले मात्र बेसिकल्ली बुझ्नु पर्ने कुरा के हो? एक्सको इलिमेन्ट हो कि वाइको इलिमेन्ट हो, त्यति। भेक्टर स्पेस एक्सदेखि वाइमा लान्छ भने हामीले यहाँ सब त्यही पढिन्छ, एक्स भेक्टर स्पेस एक्सको कुरा ट्रान्सफर्म भएर भेक्टर स्पेस वाइमा जान्छ भनेर पढिन्छ। सो यहाँ चाहिँ हामीले जति पनि टर्म हुन्छ नि तिनीहरूलाई बेसिकल्ली बुझ्दा त्यो भेक्टर स्पेस एक्सको भनेको एक्सको सब स्पेस हो कि वाइको सब स्पेस हो, त्यो भेक्टर स्पेस एक्समा पर्छ कि भेक्टर स्पेस वाइमा पर्छ, यो कुराहरू हाम्रो यहाँ मेन बुझ्न पर्छ। अरू डिफिनेसन त इक्जाममा आउँदा त्यही भयो, प्याटर्न एउटा अगाडि ए भेक्टर स्पेस एक्सदेखि वाइमा जान्छ एउटा ट्रान्सफर्मेसन अथवा एउटा फङ्सन छ भनेर त्यो लेखिन्छ, अनि त्यसपछि लाइन के लेखिन्छ अरे then kernel is define as with symbol यो यसरी लेखिन्छ, अथवा then the inverse image with the symbol यो is define as भनेर लेखिन्छ। र त्यो सब कुरा भनिसकेपछि हाम्रो मेन इम्पोर्टेन्ट डेफिनेसन भनेको यो। सो त्यो बाँकी ल्याङ्ग्वेज आफ्नै तरिकाले घोक्ने जसरी अथवा एउटा मिलाएर लेख्छु भनेर एउटा दिमाग टेम्प्लेट ट्याग राख्ने हो। मेन पढ्न पर्ने कुरा भनेको चाहिँ यति हो है डेफिनेसन। ल अब त्यस्तै जाम हामी रो स्पेस र कोलम स्पेस, यो कुरा नि पहिला भइसकेको थियो होला, रो स्पेस र कोलम स्पेस त त्यही पनि यहाँ पनि छ। सो बेसिकल्ली रो स्पेस भनेको के हो, हाम्रो लिन्छौँ म्याट्रिक्स लिन्छौँ रो र कोलम। सो मेरो R1 R2 मेरो यहाँ हुन्छ, यो रोहरू हुन्छ, बेसिकली रो हुन्छ। र मैले कुनै पनि एउटा R1 R2 मेरो R3 dash मेरो आरएनहरू के हुनु पऱ्यो, लिनियरली इन्डिपेन्डेन्ट अथवा कुनै एक आपसमा डिपेन्ड रहेछन् भने पनि यिनीहरूले कुन भेक्टर स्पेस जन्माउन सक्छन् अथवा यिनीहरूले कुन भेक्टर स्पेस स्प्यान गर्न सक्छन् त्यो हो नि त। हामीले रो स्पेस भनेको मेरो रो सेट लिएँ, यिनीहरूले स्प्यान गर्न सक्ने भेक्टर स्पेस अथवा मैले एउटा भेक्टर स्पेस भी लिएँ र मैले यसलाई लिनियर कम्बिनेसन यहाँ लेख्छु A1 R1 plus A2 R2 plus AN RN लेख्छु भने मेरो यो भी नै के भयो, मेरो रो स्पेस भयो क्या। भनेको बेसिकल्ली रोको लिनियर कम्बिनेसनबाट निकाल्न सक्ने सबै भेक्टरलाई मैले के भन्छु, रो स्पेस भन्छु। त्यस्तै कोलुमको लिनियर कम्बिनेसनबाट निकाल्न सक्ने सबै भेक्टरलाई म के भन्छु, कोलुम स्पेस भन्छु। यो त त्यो कुरा। सो रो स्पेस भनेको के हो, रोले स्प्यान गर्ने space. Row space means basically row of एले स्प्यान गर्ने कुरालाई नि के भनिन्छ? रो स्पेस। र कोलुम स्पेस भनेको कोलुम अफ एले स्प्यान गर्ने कुरा, यो कोलुम अफ एले स्प्यान गर्ने सेट अफ इलिमेन्ट अथवा त्यो सेट अफ इलिमेन्ट भनेको चाहिँ भेक्टर्सहरू नै हो नि बेसिकल्ली। सो कोलुम अफ एले स्प्यान गर्ने भेक्टर्सहरू मेरो के भयो? कोलुम स्पेस। यो कुरा पनि इजी भयो है। सो यहाँसम्म चाहिँ इक्जाममा आएको डिफाइन थियो है। रो स्पेस यहाँ त पछाडि पनि छ। ओके, यो पनि है, यो बेसिस अफ भेक्टर यो पनि इक्जाममा आएको। अनि योभन्दा पछाडिको पेजको चाहिँ मैले कन्सेप्टको लागि हालिदिएको। यहाँसम्म चाहिँ सबै यो इक्जाममा आइरहेका छन्। सो ओल्ड is गोल्डको क्वेसन भने नि यही डिफिनेसन चाहिँ ओल्ड is गोल्डलाई आइरहेकै डिफिनेसन हुन् है। अनि मैले अझ बेसिकल्ली 2075बाट पछाडिकोलाई फोकस गरेर गराउँछु। ओके, अब देख्ने बेसिस अफ भेक्टर स्पेस यो कुरालाई मैले कन्सेप्ट भिडियोमा एकदम राम्रैसित भनेको, बेसिस भनेका के थिए भनेर। सो यसको लागि अथवा यसको इक्जाम्पलको लागि हामी यो कुरालाई पनि बुझ्नु पऱ्यो। यो कुरा मेरो मानिलिउँ 1 2 1 2, सपोज यो कमा मेरो अथवा अहिले 1 2 1 नहुने, यसलाई मैले लेखेँ 1, 2। यो भयो। यही पोइन्टलाई यहाँ एउटा कुनै पोइन्ट पर्छ है, त्यो पोइन्टलाई म 1, 2 लेख्छु। यो पोइन्ट पऱ्यो मेरो, मैले यसलाई 1, 2 लेखेँ। मैले यो पोइन्टलाई 2, 1 भन्न पाउने कि नपाउने अरे? Hello anyone? मैले यो पोइन्ट त 1, 2 थाहा नि सबलाई। यो पोइन्टलाई 2, 1 भन्न पाइन्छ कि पाइन्न? एनिवान? एन्सर रङ हुन्छ कि भन्न पर्दैन। अथवा ऱ्यान्डमली मैले यसलाई आएर 3, 4 भन्न पाउँछु र? पाइन्छ कि नै? हजुरहरूले ग्राफ बनाउनुहुन्छ, बच्चा बच्चाले ग्राफ बनाउँदा यो अथवा यो पोइन्टको नाम कति हो? थाहा -1 -2 -2, 2 हो नि। यो पोइन्ट -2, 2 हो कि होइन? के हो? कसैले पनि सुने छैन। ओके, कोही पनि नभन्ने है। सो बेसिस भेक्टरको म यहाँ कन्सेप्ट बुझाउन लाग्यो क्या, यो गर्नु लाग्यो। सपोज यो पोइन्ट त 1, 2 नै हो, यसलाई अरू भन्न पाइन्न। हामीले अहिलेसम्म जति पनि जे पनि कुराहरू पढ्दैछ त्यो अनुसार यसलाई अरू केही भन्न पाइन्न, यो 1, 2 नै हो। बट अब यहाँ एउटा के क्याच छ क्या, यो पोइन्टलाई मैले 1, 2 भन्छु अथवा यो भेक्टरको नाम मैले 1, 2 भन्छु, यो भेक्टर हो नि त मेरो, यो भेक्टरमा मैले 1, 2 भन्छु। यसको लागि यसको पछाडि एउटा लोजिक छ। 1, 2 भन्दाखेरि मैले एउटा कुरा भनिराख्नुपर्छ, विथ रेस्पेक्ट टु भन्नुपर्छ क्या, with respect to standard basis vector. यो कुरा भन्यो भने बल्ल यो 1, 2 करेक्ट हो क्या, स्ट्यान्डर्ड बेसिस भेक्टर। मेरो आवाज त आइरहेन नि, फेरि आवाज नआएर त होइन नि कोही नबोलेको, क्वेसन एन्सर भन्न मन नलाएर हो नि नबोलेको। सो के भन्नुपर्छ अरे मैले यसलाई with respect to standard basis vector भन्न खोजेको। यो 1, 2 त हो, तर कति बेला 1, 2 हो भन्दा यो आई नै हो र यो जे हो भने, यो त्यो पनि होइन, यति हो जे, यहाँ माथिसम्म होइन। सो के हुनु पर्यो, त्यो आई र मेरो standard basis vector J, I र मेरो यति यहाँ र यहाँसम्मको भेक्टर यो जे, यो आई र यो जे हो भने बल्ल त्यति बेला यसको नाम के हो 1, 2। अथवा मैले यो आई र जे को फर्ममा यसलाई एक्सप्रेस गरेको भने, अथवा भन्न खोजेको यो जुनसुकै एउटा भेक्टर ए छ, ए भन्ने भेक्टर मैले सपोज गरेँ, यो ए भन्ने भेक्टरलाई मैले आई भेक्टरमा 1 टाइम्स मुभ गरेँ, जे भेक्टरमा प्लस 2 टाइम्स मुभ गरेँ भने बल्ल यसलाई मैले के भन्न पाउँछु 1, 2 भन्न पाउँछु। नत्र भने मैले यसलाई के पनि भन्न पाउँछु भन्दा 2, 1 पनि भन्न पाउँछु क्या। 1, 2, सो त्यो पोइन्ट अब 1, 2 मात्र हुँदो रहेछ, त्यो पोइन्ट कति पनि हुँदो रहेछ, त्यही पोइन्टलाई हामीले 2, 1 पनि भन्न पाइँदो रहेछ।
किन 2 कमा 1 भन्न पाइयो फेरि त्यति बेला भन्दा, ल हेरौँ त, ए 1 कमा 2 कति बेला भन्न पाइयो भन्दा with respect to basis vector I comma j। मैले I कमा जे को रेस्पेक्टमा लेखेँ भने 1 कमा 2 भन्न पाउँछु। यही पोइन्टलाई मैले जे कमा आईको रेस्पेक्टमा लेखेँ भने फेरि 2 कमा 1 भन्न पाउँछु क्या। यो पनि क्या छ, मैले पहिला टू भेक्टर हेर्न नि पाएँ कि, पहिला मैले टू भेक्टर, पहिला जे भेक्टर, पहिला जे भेक्टर हेरेर अनि I vector हेरेँ भने त्यति बेला यही पोइन्टलाई मैले के भन्न पाएँ अरे कि यही पोइन्टलाई भनेको 1 कमा 2लाई मैले 2 कमा 1 भनेको मेरो के हो, भेक्टर त चेन्ज भएन नि त, भेक्टर यही हो, लाइन चेन्ज भएन, बट यसलाई भन्ने यसको डिनोसन अथवा मैले यसलाई भेक्टरलाई के भन्थेँ, भेक्टर पढाउने बेला दुई तरिकाले हेर्नु मिल्छ भन्थेँ। एक तरिका हामीले एज अ लाइन हेरिन्छ, अर्को तरिका एरिया पोइन्ट हेरिन्छ। यो पोइन्टलाई के भनिन्छ, कोअर्डिनेट भनिन्छ भनेको नि, यो पोइन्टलाई के भनिन्छ अरे, कोअर्डिनेट भनिन्छ। सो यो बेला के चेन्ज भयो, कोअर्डिनेट चेन्ज भयो क्या, but vector is not changing. Vector change भएको होइन कि हाम्रो कोअर्डिनेट चेन्ज भएको। सो 1 कमा 2 पनि यही हो, 2 कमा 1 पनि यही हो। 1 comma 2 with respect to vector space के भयो, I कमा जे को रेस्पेक्टमा 1 कमा 2 भयो। 2 कमा 1 कति बेला भयो, with respect to vector space j comma I भयो क्या। सो मेरो अरू कुनै भेक्टर मैले यु र भी भन्ने दुईवटा भेक्टर लिन नि पाएँ नि, यिनीहरूले नि स्प्यान गर्छ नि गर्दैन नि, यिनीहरूले नि युभी मैले you one you two र भीलाई मैले भी वान भी टू लिएँ भने यो दुइटाले नि के गर्न सक्छन्, 2 बाई 2 स्प्यान गर्न सक्छन्। मैले यिनीहरूको टर्ममा एक्सप्रेस गर्न नि पाउँछु कि, र यिनीहरूको टर्ममा एक्सप्रेस गर्दा मेरो 3 u vector plus 2 v vector आयो भने मैले यसलाई 3 कमा 2 पनि भन्न पाएँ कि, 3 कमा 2 कोअर्डिनेट अथवा 3 कमा 2 भनेर यसलाई डिनोट गर्न पाएँ। बट यो चाहिँ विथ रेस्पेक्ट टु के हुन्छ, विथ रेस्पेक्ट टु मेरो बेसिस you comma भी हुन्छ। सो यही हो भनेपछि यो पोइन्टलाई जे पनि भन्न पाइँदो रहेछ। ल अब देख्न यो जे पनि भन्न पाइँदो रहेछ भन्छ। अहिलेसम्म हामीले पढियो एउटा मात्रै तरिकाले हामीले ग्राफमा त्यत्रो गरेर वान त्यो डिनोसन गर्ने पढियो, यसलाई 1 2 3 भनेर यसलाई 1 2 भनेर यो गरियो भने 3 कमा 2 यत्रो पढियो। यो गलत हो त भन्दा यो गलत होइन, किनकि हामीले सबै ठाउँमा के गर्छौँ, स्ट्यान्डर्ड बेसिस भेक्टरै युज गर्छौँ। र हाम्रो स्ट्यान्डर्ड बेसिस भेक्टर के मानिन्छ भन्दा यो I vector हो र यो जे भेक्टर हो। र हाम्रो जुनसुकै जति पनि पोइन्टहरू लेखिन्छ अथवा भेक्टर लेखिन्छ, हामीले अहिलेसम्म पढेको सबै कुरालाई यही आई र जेको रूपमा, 2 डाइमेन्सन हो भने 3 डाइमेन्सन हो भने आई जे के को केलाई बेसिस भेक्टर मानेर यही रूपमा हाम्रो गरिन्छ कि। That is हामीले के मानिन्छ, सुरुको भेक्टरलाई 1 0, पछिको भेक्टरलाई 0 1, अथवा अझै थपियो भने 1 0 0 यस्तरी, अनि 0 0 1, अझै थपियो भने 0 0 0 अनि 0 0 0 1, यसरी हामीले मान्दै जान्छौँ क्या। स्ट्यान्डर्ड बेसिस भेक्टर भनेको यिनै भेक्टर स्पेस, यिनै भेक्टरलाई के भनिन्छ हामीले स्ट्यान्डर्ड बेसिस भेक्टर। र हामीले अहिलेसम्म जति पनि यो कुराहरू गरिराखेका हुन्छौँ, यो जति पनि हामीले अथवा अहिलेसम्म यो भेक्टर जे जति पढ्यौँ, हिसाब गऱ्यौँ, एडिसनहरू गऱ्यौँ, भेक्टरको बारेमा सबै पढ्यौँ, यो सबै पढ्दा हामीले जति पनि भेक्टर लेखिराखेको थियौँ, मैले 2 3 भेक्टर लेख्थेँ, अब 9 माइनस 7 भेक्टर लेख्थेँ, यो सबै भेक्टरहरू हामीले के फलो गर्थ्यो अरे, सबै भेक्टर थिए विथ रेस्पेक्ट टु हाम्रो के थियो, स्ट्यान्डर्ड बेसिस भेक्टर। एक्चुअली यो 2 कमा 3लाई मैले कोअर्डिनेट भन्ने हो कि, यो 2 3लाई कोअर्डिनेट, 9 माइनस 7लाई मैले के भन्छु, कोअर्डिनेट भन्छु। सो अब यहाँबाट बुझ्न पर्यो, मैले एउटा भेक्टर लेखिराख्दा मैले के के कुराहरू लेखेर रहेछु। मैले एउटा 2 3 भेक्टर यो लेखिराख्दा मैले यसमा दुईवटा कुरा लेखेको छु, एउटा कोअर्डिनेट 2 र 1 0 प्लस 3 0 1। मैले यहाँ दुईवटा कुरा लेखेको कि, एउटा के अरे स्केलर्सहरू, 2 र 3 के हो स्केलर्स, अर्को कुराले के लेखिरहेको मैले भेक्टर्स। भने मैले भन्न खोजेको है, जुनसुकै भेक्टरको कम्पोनेन्ट, जुनसुकै भेक्टरलाई हामी टुक्राइयो भने दुईवटा कुरा टुक्राउनु मिल्छ कि, एउटा केही स्केलर्सहरू र एउटा केही त्यसमा त्यो केबाट बन्यो त्यो भेक्टरहरू, that is यसको बिल्डिङ ब्लक टाइपको भेक्टरहरू के, त्यसको बेसमा कुन भेक्टरबाट बनिराखेको त्यो दुईवटा भेक्टर, त्यो भेक्टरहरूको रूपमा र स्केलरहरूको रूपमा। अब मेरो 5 माइनस 1 3 भन्यो भने यसलाई मैले लेखेर छुट्याउनु मिल्छ, 5 मेरो स्केलर भयो, 1 0 0 यो भेक्टर भयो, प्लस माइनस 1 मेरो स्केलर भयो, 0 1 0 एउटा भेक्टर भयो, प्लस 3 मेरो स्केलर भयो, 0 0 1। सो मेरो एक्चुअलीमा 5 माइनस 1 3 यो एउटा डिनोसन मात्रै रहेछ, यसको एक्चुअल मिनिङ के रहेछ, 5 माइनस 1 3 भन्ने स्केलर र यो जुन यो भेक्टर, यो भेक्टर, यो भेक्टर्स र यो स्केलरको कम्बिनेसनले बनेको एउटा कुरा रहेछ कि यो त एक्चुअलीमा है। सो यसलाई हामीले यहाँ के ल्याङ्ग्वेज प्रयोग गरिन्छ भन्दा यसलाई हामी भनिन्छ कोअर्डिनेट भेक्टर भनिन्छ क्या। ओके, अथवा कोअर्डिनेट भेक्टर 2 3लाई मैले के भन्छु अरे? कोअर्डिनेट भेक्टर भन्छु 2 3लाई। अथवा त्यसमा कोअर्डिनेट भनेको एक्चुअलीमा कोअर्डिनेट भनेको यही 2 र 3 चाहिँ मेरा कोअर्डिनेट हुन् र योपालि चाहिँ 2 3 कोअर्डिनेट भेक्टर भयो, अरू केसमा फेरि 2 3 नहुन सक्छ। सो यसलाई एउटा नर्मल भेक्टर भनिदिउँ न, यसलाई नर्मल भेक्टर भनौँ अनि यो स्केलर्सहरूलाई कोअर्डिनेट भेक्टर भनौँ। ल हेर यो 2 र 3लाई के भन्ने अरे? 2 र 3 को कलेक्सनलाई कोअर्डिनेट भेक्टर भन्ने अथवा कोअर्डिनेट्स भन्ने, कोअर्डिनेट भेक्टर भन्ने। यो एउटा नर्मल एउटा भेक्टर भयो र यो 1 0 र 0 1 यसलाई चाहिँ मैले के भन्छु? बेसेस अथवा बेसिस भेक्टर्स भन्छु। यसलाई म के भन्छु अरे? बेसिस भेक्टर्स। यो भयो क्या। ओके, अझै एउटा इक्जाम्पल लिउँ अनि यो कुरा बुझिन्छ अनि म डेफिनेसनमा त्यति फोकस दिन्न है। अथवा मैले एउटा कुनै भेक्टर भयो 2 3 एउटा भेक्टर स्पेस भयो -1 0 यो मेरो भयो। मैले यसको स्केलर कम्बिनेसन गरेँ, यसलाई 1 टाइम्स गरेँ, यसलाई 2 टाइम्स गरेँ, एन्सर मेरो कति आउँछ भन्दा 2 -2 गर्दा 0 आयो, 3 0 3 आयो नि त। हो यसरी हो। अब यसमा कुराहरू बुझ्न पर्यो। 0 3 भनेको मेरो के अरे? भेक्टर। यो 1 र 2, 1 र 2 जुन छ नि हो, यो 1 र 2 को कलेक्सनलाई म के भन्छु? यसलाई कोअर्डिनेट अथवा कोअर्डिनेट भेक्टर भन्छु मैले यसलाई कोअर्डिनेट अथवा के भन्छु अरे? कोअर्डिनेट भेक्टर भन्छु। र यो जुन 2 3 र -1 0लाई म के भन्छु? बेसेस अथवा के भन्छु अरे? बेसिस भेक्टर्स भन्छु, बेसिस भेक्टर्स। सो बुझ्यो नि, अब कुरा क्लियर भयो होला। भेक्टर भनेको के हो, कोअर्डिनेट भेक्टर भनेको के हो र बेसिस भेक्टर भनेको के हो। सो कुनै पनि एउटा भेक्टर हुन्छ, त्यसलाई हामी लिनियर कम्बिनेसनको रूपमा लेख्न मिल्छ र त्यो लिनियर कम्बिनेसनको रूपमा लेख्दा हामीले एउटा केही सेट अफ भेक्टर लेख्छौँ के, त्यसलाई बनाउने बिल्डिङ ब्लक अफ भेक्टर चाहिँ के थियो, त्यसको बेसमा जाँदा त्यो कुन कुन भेक्टरको लिनियर कम्बिनेसनबाट बनेको थियो, त्यही भेक्टरहरूलाई नि के भन्ने हामी बेसिस भेक्टर अथवा बेसेसहरू भन्ने हो क्या। र त्यो बेसेसमा कुन कुन स्केलर्सहरू युज गरेर त्यसको लिनियर कम्बिनेसन गरिएको थियो, त्यो स्केलरको सेटलाई हामी के भनिन्छ? कोअर्डिनेट्स अथवा कोअर्डिनेट भेक्टर्स भन्छौँ है। ल अब यो भयो। अब यहाँ डेफिनेसन जाऊँ। अब यहाँ म बढी कुरा भन्दिनँ, यसलाई हामी पहिला त्यत्रो गरेर पढेको पनि हो, मैले यसलाई धेरै त्यो कन्सेप्ट भिडियोमा नै एकदम क्लियर पारेको छु। ल अब डेफिनेसन हेरौँ त। त्यहाँनिर भी एउटा भेक्टर स्पेस छ, V1 V2 भिएनहरू हाम्रो सेट अफ भेक्टर्सहरू छन् भने यिनीहरूलाई चाहिँ बेसेस, यो V1 V2 भिएनलाई मैले के भन्न पाउँछु? बेसिस भेक्टर्स भन्न पाउँछु। बेसिस भेक्टर कति बेला भन्न पाएँ भन्दा केस आईमा के हुनु पर्यो? यिनीहरूले स्प्यान गर्नु पर्यो। भी is span by भनेको यो भी भन्ने भी चाहिँ यसको सब भीमा चाहिँ के छ भन्दा भी एउटा भेक्टर स्पेस हो। सो यिनीहरूले के गर्नु पर्यो? भी भन्ने भेक्टर स्पेस स्प्यान गर्नु पर्यो। V1 V2 भिएनले के गर्ने अरे? भी भन्ने भेक्टर स्पेस स्प्यान गर्नु पर्यो। That is त्यसको मिनिङ भीलाई चाहिँ मैले यिनीहरूको लिनियर कम्बिनेसनको रूपमा लेख्न सक्नु पर्यो। एउटा कुरा यो भयो। र अर्को V1 V2 भिएन यो जति पनि छन् यिनीहरू एक आपसमा लिनियरली इन्डिपेन्डेन्ट हुन पर्यो, डिपेन्डेन्ट हुन पाइएन। त्यस्तो हो भने हो यो सेट जुन V1 V2 भिएन यिनीहरूलाई नि के भन्ने हामीले? यिनीहरूलाई नि भन्ने हो बेसेस भन्ने हो। र यिनीहरूले के बनाउँछन् अरे? Forms of basis of V, अथवा यिनीहरूलाई नि हामीले के भनिन्छ? बेसिस भेक्टर्स भनिन्छ है। सो यो भेक्टरको कलेक्सनलाई नि बेसिस भेक्टर भन्छ। तिमीले यिनीहरूले के अरे कुनै पनि एउटा भेक्टर स्पेस स्प्यान गर्नु पर्यो, that is यिनीहरूको लिनियर कम्बिनेसन लेख्न मिल्नु पर्यो र यिनीहरू लिनियरली इन्डिपेन्डेन्ट हुनु पर्यो एक आपसमा। यो कुरा भयो। र कोअर्डिनेट भनेको भर्खर भन्छ जस्तो इफ यो भेक्टर स्पेसको हामी लिनियर कम्बिनेसन लेख्दैछौँ भने त्यो लिनियर कम्बिनेसनमा जुन स्केलर्सहरू युज हुन्छ त्यो स्केलरको कलेक्सनलाई नै हामीले के भन्ने हो? Coordinate vector with respect to कुनै भेक्टर स्पेस अथवा विथ रेस्पेक्ट टु बेसेस भन्ने हो क्या। सो हामीले अहिलेसम्म जति पनि त्यो भेक्टर 1, 2 भेक्टर पढिरहेछौँ, त्यो 1, 2 एक्चुअलीमा त्यो भेक्टर कुनै हुनसक्छ त्यो भेक्टर है। सो भनेको बेसिकली बुझ्दा कुनै पनि भेक्टर छ भने त्यो भेक्टर एउटा कुनै न कुनै बेसिस भेक्टरबाट बनेको छ र त्यसमा कुनै न कुनै एउटा स्केलरको लिनियर स्केलरले मल्टिप्लाई गरेर लिनियर कम्बिनेसन युज गरिरहेको। सो हामीलाई क्वेसनले जुनसुकै भेक्टर दियो भने पनि अथवा क्वेसनले नदिए पनि हाम्रो नर्मल्ली अरू बेला सोद्धा पनि कुनै पनि एउटा भेक्टर देखियो भने यसो दिमाग लगाउने कि यो भेक्टरमा त्यो कुरा चाहिँ बुझाउनु पऱ्यो कि त्यो भेक्टरको पछाडि के छ अरे, केही न केही बेसेसहरू छन् र त्यो बेसेसको लिनियर कम्बिनेसन छ। That is कुनै पनि भेक्टरको केही न केही कोअर्डिनेट भेक्टर एक्जिस्ट गर्छ, कुनै पनि भेक्टरको कोअर्डिनेट भेक्टर हामीले खोज्न सक्छौँ इफ हामीलाई बेस दियो भने है, कोअर्डिनेट खोज्न सक्छौँ। त्यो कुराहरू थाहा हुनु पऱ्यो। यही कन्सेप्ट भयो कोअर्डिनेट र बेसिस भेक्टरको बारेमा है। ओके, अब हाम्रो छ अर्को आइसोमर्फिजम भन्ने। यो कुरा अलिक खासै मेक सेन्स नगर्ला, अलिक कन्फ्युजन पनि लाग्ला, बट यो आइसोमर्फिजम त खासै केही छैन, तल इक्विभ्यालेन्स रिलेसन है। सो यति बेला यही हो, यसमा लेखेको भी र डब्लु के भेक्टर स्पेस छ र त्यो के हुनु पर्यो, लिनियर म्याप। आइसोमर्फिजम भनेको कुरा हेर्ने के के हुनु पर्यो, एउटा कुरा के हुनु पर्यो, लिनियर म्याप, अर्को कुरा के हुनु पर्यो, इन्जेक्टिभ, र अर्को कुरा के हुनु पर्यो, सर्जेक्टिभ। सो एउटा कुनै पनि म्यापिङ छ त्यो लिनियर छ, इन्जेक्टिभ छ र सर्जेक्टिभ भनेको अब म्यापिङ लिनियर के हो, इन्जेक्टिभ के हो, सर्जेक्टिभ के हो, हामीले यो युनिट 4 मा पढिसकेछौँ, युनिट 4 ट्रान्सफर्मेसनमा पढिसकेछौँ है। त्यसमा लिनियर म्याप भनेको के हो, इन्जेक्टिभ भनेको के हो, सर्जेक्टिभ भनेको के हो, त्यो पढ्यौँ। र हो त्यो तिनटै हुन्छ, लिनियर पनि हुन्छ, इन्जेक्टिभ पनि हुन्छ र सर्जेक्टिभ पनि हुन्छ भने त्यस्तो खाले म्यापलाई नि हामीले के भन्छौँ, त्यो खाले म्यापलाई हामीले आइसोमर्फिजम भन्छौँ। र त्यो म्यापमा इन्क्लुड भएको इनपुट र आउटपुट जुन भेक्टर स्पेसेसहरू छन् त्यो भेक्टर स्पेसलाई हामीले they are isomorphic to each other भन्न पाइए है। सो म्यापलाई नै के भन्ने अरे, आइसोमर्फिजम। सो म्यापको नाम के रहेछ, आइसोमर्फिजम रहेछ। कति बेला आइसोमर्फिजम भन्ने रहेछ, त्यो एउटा केस आईमा के हुनु पर्यो, लिनियर हुनु पर्यो, आइआई के हुनु पर्यो, त्यो इन्जेक्टिभ हुनु पर्यो, र आइआइआई त्यो के हुनु पर्यो, सर्जेक्टिभ हुनु पर्यो। लिनियर, इन्जेक्टिभ, सर्जेक्टिभ हुन्छ भने त्यस्तो खाले म्याप नै हाम्रो आइसोमर्फिजम भयो है। सो यो तिनवटालाई एउटा कलेक्टिभ नाम आइसोमर्फिजम हो क्या। जस्तै सर्जेक्टिभ र इन्जेक्टिभलाई एउटा कलेक्टिभ नाम हामी के भनिन्छ, बाइजेक्टिभ भनिन्छ नि। त्यस्तै यो बाइजेक्टिभमा प्लस लिनियर म्याप थपियो भने हामीले के भन्ने, यो सबै तिनवटाको कलेक्सनलाई आइसोमर्फिजम भन्ने है। ल त्यही हो। ल अब त्यस्तै अर्को जानु पऱ्यो इक्विभ्यालेन्स रिलेसन। यो भनेको अलिक सेट थ्योरी रिलेटेड कुरा हो। सो यसलाई कसरी बुझौँ भने इक्विभ्यालेन्स कस्तो रिलेसनलाई इक्विभ्यालेन्स भन्दा, इक्विभ्यालेन्स यस्तो केही रिलेसन अथवा यस्तो केही सेट, त्यसलाई हामीले इक्विभ्यालेन्स भनिन्छ। कति बेला इक्विभ्यालेन्ट भनिन्छ त नि भन्दा त्यो आफैमा इक्विभ्यालेन्ट हुनु पऱ्यो है। सो इक्विभ्यालेन्टको डिफिनेसनमै इक्विभ्यालेन्स आयो कि यो सिम्बल इक्विभ्यालेन्स है। सो त्यो आफैमा इक्विभ्यालेन्ट हुनु पऱ्यो, that is त्यो सेल्फ इक्विभ्यालेन्ट हुनु पऱ्यो क्या। So 4 is equivalent to 4 यस्तो टाइपको हुनु पऱ्यो क्या। सो अब फेरि इक्विभ्यालेन्टको अब एक्ज्याक्ट मिनिङै भन्न खोजेको चाहिँ उस्ता उस्तै हो, अब नेपाली ट्रान्सलेसन भन्न खोजियो भने इक्विभ्यालेन्ट भन्न खोजेको, नत्र यो चाहिँ त्यो अलिक सेट थ्योरी अथवा त्यो सेट थ्योरी कुरामा जान्छ यो हल्का, त्यो हल्का बुझ्दा के कुरा गरे जस्तो लाग्न सक्छ है। किनकि अब इक्विभ्यालेन्ट हुनलाई त्यो के अरे आफैमा इक्विभ्यालेन्ट हुन पर्यो अरे क्या। सो यसको डिफिनेसनै यही है। अब इक्जाममा आउँदा यो कुरा लेख्ने, त इक्विभ्यालेन्स रिलेसन हुनलाई के हुनु पर्यो अरे, त्यो आफैमा इक्विभ्यालेन्ट हुनु पर्यो। X must be equivalent to x for all x belongs to vector space X। यो प्रोपर्टीलाई रिफ्लेक्सिभ भनिन्छ। रिफ्लेक्सिभ भनेको के रहेछ, सेल्फ इक्विभ्यालेन्स रहेछ। र इफ कुनै एउटा एक्स चाहिँ वाइसित इक्विभ्यालेन्ट हुन्छ भने वाइ पनि एक्ससित इक्विभ्यालेन्ट हुनु पर्यो। सो दुइटै एक्स र वाइ कुनै भेक्टर स्पेस एक्समा पर्छन्, एक्स भन्ने इलिमेन्ट वाइसित इक्विभ्यालेन्ट हुन्छ भनेको एक्स why जस्तो जस्तै हो भने वाइ पनि एक्स जस्तो जस्तै हुनु पर्यो क्या। जस्तै रामको एज हरिको जस्तै, हरिको जति नै हो भने हरिको एज पनि रामको जति नै हुनु पर्यो जस्तो कुरा हो क्या। जस्तो कुरा यो सिमेट्री हुनु पर्यो है, यो सेकेन्ड प्रोपर्टी भयो। र थर्डमा चाहिँ के हो भने एक्स र why equivalent छन्, वाइ र जेड इक्विभ्यालेन्ट छन् भने एक्स र जेड इक्विभ्यालेन्ट, that is Ram र हरिको एज बराबर हो र हरि र सीताको एज बराबर हो भने राम र सीताको एज बराबर हो भन्ने जस्तो कुरा भयो क्या। यो इक्विभ्यालेन्टको डिफिनेसनै अथवा त्यो जुन हामी डिफाइन गर्ने कुरै इक्विभ्यालेन्सबाटै, इक्विभ्यालेन्स कुराबाटै आउँछ है। सो that is के अरे एक्स इक्विभ्यालेन्ट टु why छ, why equivalent to Z छ भने एक्स इक्विभ्यालेन्ट टु जेड हुन्छ भन्ने कुरा है। यसको चाहिँ कता कता अलि एक दुईवटा थ्योरम छन् प्रुभ गर्न पनि, त्यही भएर यो कुरा लेखेको है। अहिले बेसिकल्ली यही कुरा हो नि। अब हामी थ्योरममा प्रुभ गर्ने त्यही हो, इक्विभ्यालेन्टलाई अहिलेलाई उस्ता उस्तै भनेर बुझ्ने। इक्वल भनेको ट्याक्कै पुरै सेम हो, इक्विभ्यालेन्ट भनेको चाहिँ पुरै सेम हुन परेन, उस्ता उस्तै टाइपको भन्न खोजेको एक्चुअल मिनिङ चाहिँ त्यो हो। तर हाम्रो यो म्याथमेटिकल मिनिङमा चाहिँ यसको मिनिङै यही हो क्या। मिनिङै के हो भने रिफ्लेक्सिभ हुन्छ, कुनै पनि एउटा रिलेसन रिफ्लेक्सिभ, सिमेट्री र ट्रान्जिटिभ हुन्छ भने that is equivalent. अथवा त्यो भनेको कुनै पनि एउटा रिलेसन आफैमा सेल्फ सस्टेनिङ टाइपको सेल्फ फलो गर्ने हुन्छ, अनि एक्स why equivalent हुन्छ भने why x equivalent हुन्छ र एउटा चेन जस्तो बनाउँछ, एक्सदेखि why equivalent हुन्छ र वाइ र जेड इक्विभ्यालेन्ट हुन्छ भने एक्स र जेड पनि इक्विभ्यालेन्ट हुन्छ भने बल्ल यो तिनवटा कन्डिसन फलो गर्ने रिलेसनलाई हामीले के भनिन्छ? इक्विभ्यालेन्स रिलेसन भनिन्छ है। ओके, यो हाम्रो यो डिफिनेसन भयो। यी दुईटाको चाहिँ मैले जस्ट कन्सेप्टको लागि भनिदिएको, यी दुईटाको खासै डिफिनेसन चाहिँ आउन्न। त्यहाँ एक दुईटा थ्योरम चाहिँ छन्, त्यो थ्योरम प्रुभ गर्दा यो टर्महरू आउँछ, त्योहरू मैले बुझाइदिएँ। अब त्यसो भए हाम्रो कुरा थ्योरमै रह्यो। अब थ्योरम्सहरू हेरौँ। यसमा चाहिँ यो युनिट हाल थ्योरम नै बढी हो, बरु क्वेसन टाइप्स खासै केही छैन, थ्योरम मात्रै छ यहाँ। ओके, त्यसो भए हाम्रो थ्योरम छ। ल अब हेरौँ त, यो थ्योरम भने त्यति गाह्रो चाहिँ छैन, सजिलो चाहिँ छन्। ल्याङ्ग्वेज हेर्दा चाहिँ के का नै धेरै जस्तो लाग्न सक्छ, तर त्यो धेरै पनि छैन है। सो यो बुझौँ त। यसा के अरे अहिले जति पनि मैले त्यो डिफिनेसनमा लेखिरहेको थिएँ नि सुरुको त यति नै हो, त्यो डिफिनेसनमा लेखिराख्ने कुरा। एक्स र वाइ दुईटा भेक्टर स्पेस छन् अरे, अनि their sum is defined as. अब बल्ल यो कुरा एक्स र वाइको डिफिनेसन के हो अरे, X plus Y such that X एक्समा पर्छ र वाइ वाइमा पर्छ, यो समको डिफिनेसन हो भने यो सम पनि के अरे, sum is also sub space. So के हो भन्दा गिभन चाहिँ के हो भन्दा x and y are, x र why are के अरे two vector spaces, Y are vector spaces. अनि अर्को कुरा देख, समको डिफिनेसन देख given, sum is defined as कसरी डिफाइन गरे अरे दुईटा भेक्टर स्पेसको सम एक्स प्लस वाइको समलाई हरेक इलिमेन्टको सम जसरी डिफाइन गरेर रहेछ। सो एक्स प्लस वाइको सम भनेको के रहेछ अरे, हरेक एक्सको हरेक इलिमेन्ट र एक्सको एउटा इलिमेन्ट र वाइको एउटा इलिमेन्टको सम रहेछ अरे के, एक्स र वाइको सम भनेको यो गरे र यो डिफाइन यो कुरा चाहिँ हाम्रो गिभन भयो। त्यस्तै टु प्रुभ के अरे, to prove X plus Y is a sub space. Okay, यो कुरा प्रुभ गर्न पर्यो। अब हाम्रो हेरौँ त proof. Since x and y are two vector space, x and y are two vector spaces, x र y दुईटा भेक्टर स्पेस छ भने अब के हुन्छ, for some x1 comma y1, x र y belongs to x1 comma x2 भनौँ है, x1 comma x2 belongs to x, x मा चाहिँ दुईटा x1 comma x2 belong गर्छ भने and a comma b belongs to real number, अथवा भनेको a comma b scalar र x1 x2 दुईटा भेक्टर छ भने अहिले भर्खरै के पढेको, कुनै पनि भेक्टर स्पेसको प्रोपर्टी के अरे, त्यहाँ लाइक लिनियर कम्बिनेसन पनि केमा पर्छ अरे, त्यही भेक्टर स्पेसमा पर्छ। त्यही नै हो नि, यो चाहिँ भेक्टर स्पेसको डिफिनेसन जस्तै भयो क्या। For some x1 comma x2 र a comma b चाहिँ आरमा पर्छ, x1 x2 एक्समा पर्छ भने ax1 plus bx2 belongs to x, यो हाम्रो के हो भेक्टर स्पेसको डिफिनेसनै हो क्या, यो लेख्न पाइयो है। सो यो हाम्रो गिभन जस्तै भयो, किनकि एक्स र वाइ हामीले भेक्टर स्पेसमा पर्छबाट निकालेको नि। त्यस्तै for some y1 comma y2 belongs to y र त्यही a comma b belongs to real number हुन्छ भने यो पनि के हुन्छ अरे ay1 plus by2 हाम्रो केमा पर्छ, वाइमा पर्छ। यो कुरा भयो। Then समको डिफिनेसन अनुसार त के छ, समको डिफिनेसन अनुसार के लेख्दैछ अरे, हाम्रो एक्सको इलिमेन्ट र वाइको इलिमेन्ट जोड्ने हो एक्स प्लस why भनेको। Then त्यसो भने x1 plus y1 belongs to के गर्छ, एक्स प्लस why हुन्छ।
अनि एन्ड यसलाई then भन्दा नि यहाँ लेखिदिउँ, किनकि हाम्रो गिभनै गएको कुरा है। यो सबै कुरा हामीले कहाँबाट लेख्दैछौँ? गिभनबाट लेख्दैछौँ। गिभनबाटै लेख्यौँ। यो कुन गिभनबाट लेख्न पाइयो अरे? यति कुरा लेख्न पाइयो कुन गिभनबाट भन्दा एक्स एउटा भेक्टर स्पेस हो। यति कुरा लेख्न पाइयो कुन गिभनबाट? वाइ एउटा भेक्टर स्पेस होबाट यति कुरा लेख्न पाइयो, किनकि यही हो कि भेक्टर स्पेसको डिफिनेसन। अब यो कुरा कुन गिभनबाट लेख्न पाइयो अरे? दुईटा हो यो समको डिफिनेसनबाट। समको डिफिनेसनै के थियो? X one plus y one केमा पर्छ अरे? एक्स प्लस वाइमा पर्छ। अनि x two plus y two पनि केमा पर्छ अरे? एक्स प्लस वाइमा पर्छ। त्यसो भने टु प्रुफलाई राम्रोसित लेख्दा चाहिँ के हो खासमा? टु प्रुफ भनेको चाहिँ एक्चुअलीमा हाम्रो टु प्रुफ चाहिँ हो रे, यो एक्स प्लस why एउटा सब स्पेस प्रुफ गर्ने हो नि त। यो सब स्पेस हुनको लागि यसले भेक्टर स्पेसको प्रोपर्टी फलो गर्नु पऱ्यो क्या। भेक्टर स्पेसको प्रोपर्टी के हो? यो एउटा भेक्टर हो र यो अर्को भेक्टर हो भने यो दुइटाको लिनियर कम्बिनेसन पनि केमै पर्न पर्यो? एक्स प्लस वाइमा पर्न पर्यो। जस्तै कि हाम्रो थियो नि, एक्स वान एउटा भेक्टर थियो, एक्स टू एउटा भेक्टर थियो भने यो दुइटाको लिनियर कम्बिनेसन केमा परेको थियो? एक्समा परेको थियो। यही लेखेको थियौँ नि हामीले भेक्टर स्पेसको डिफिनेसन। त्यहाँनिर सब स्पेस हुनको लागि नै त्यसले के गर्नुपर्छ अरे? भेक्टर स्पेसमा जुन डिफिनेसन लागू भयो त्यसले त्यही डिफिनेसन फलो गर्नुपर्छ क्या। सो टु प्रुफको एक्चुअल टु प्रुफ चाहिँ के हो भन्दा फर अथवा यसलाई यो टु प्रुफ धेरै लेख्न नराखौँ, अब गरेर दिएँ ल। त्यो भने यो कुरा पर्छ। अब नाउ के लेखिदिउँ? Now for a comma b belongs to R हामीले के लेख्न पाइन्छ भन्दा ए एक्स वान प्लस हाम्रो के लेख्न पाइन्छ हेरेर नाउ अथवा त्यो पनि लेखिराख्नु पर्ने, त्यो हाम्रो पहिले छ। नाउ हेरी यसलाई वान र टू भनेर लेखिदियो, यसलाई वान भनेर लेखिदियो, यसलाई टू भनेर लेखिदियो। From 1 to n definition of x plus y हामीले के लेख्न पायौँ? यो पनि कुनै एउटा इलिमेन्ट हो नि त, x को कुनै एउटा इलिमेन्ट हो नि त, यो पनि y को कुनै एउटा इलिमेन्ट हो। डिफिनेसनै के हो? x plus y को डिफिनेसनै के हो? x को इलिमेन्ट र y को इलिमेन्ट जोड दिने। सो त्यो दुईटा अनुसार हामीले x y को डिफिनेसन I र आइआईबाट हामीले के लेख्न पायौँ? Ax1 plus bx2 plus ay1 plus by2 belongs to के लेख्न पायौँ अरे? अब x plus y लेख्न पाइयो। यो किन लेख्न पाइयो? डिफिनेसन नै यो हाम्रो यो एक्समा पर्छ लेख्यो भनेको यो एक्सको कुनै एउटा इलिमेन्ट हो नि त, अनि यो पनि हाम्रो के वाइको कुनै एउटा इलिमेन्ट हो र समको डिफिनेसनै के हो? एक्स प्लस वाइको सम भनेकै एक्सको इलिमेन्ट र वाइको इलिमेन्ट ल्याउने जोड्ने, त्यही हो। यसले भन्न खोजेको कुरा त्यही हो नि त। समले भन्न खोजेको एक्सको इलिमेन्ट, एक्स भनेको एक्सको इलिमेन्ट हुनु पर्यो, वाइ भनेको वाइको इलिमेन्ट हुनु पर्यो र एक्स र वाइलाई जोडिदियो भने नै एक्स प्लस वाइमा पर्छ भनेको कि समको डिफिनेसन यो लेख्न पाइयो है। यसको मतलब यसलाई इम्प्लाइजेस अब ब्राकेट कमन लिइदिउँ, ए कमन लिइदिउँ x one plus y one plus b common लिइदिउँ x two plus y two belongs to x plus y भयो हो। अब यो कन्डिसन हेरौँ त, हाम्रो यो ए एक्स वान प्लस बी हो र यति बेला एक्स वान र एक्स टू हाम्रो लाइक एक्स भनेको यति बेला एक्स भनेकै भेक्टर स्पेस, किन भेक्टर स्पेस भन्न पाइएको थियो एक्सलाई? हामी रिजनिङमा जाऊँ है। एक्सलाई किन भेक्टर स्पेस भन्न पाइएको थियो अरे? एक्समा कुनै एउटा इलिमेन्ट पर्थ्यो एक्स वान, एक्समा कुनै अर्को इलिमेन्ट पर्थ्यो एक्स टू, यो दुइटा इलिमेन्ट एक्समै पर्थे र यिनीहरूको लिनियर कम्बिनेसन पनि केमा पर्यो अरे? एक्समा पर्यो। त्यही भएर नै एक्सलाई भेक्टर स्पेस भन्न पाइएको नि त हो। त्यही भेक्टर स्पेस भन्न पाइएको लोजिकले नै हामीले यो डिफिनेसन लेखेको नि त, अथवा यो कुरा लेखेको नि त। त्यस्तो अब यहाँ त्यही देखाउने हो क्या हाम्रो। अब के यहाँबाट भनेको हाम्रो कुरा प्रुफ भइसक्यो कि यहाँबाट के देखियो? यो इलिमेन्ट केमा पर्छ अरे? एक्स प्लस वाइमा पर्छ। यो इलिमेन्ट केमा पर्छ अरे? एक्स प्लस वाइमा पर्छ। र यो दुईटा इलिमेन्टको लिनियर कम्बिनेसन पनि केमा पर्यो? एक्स प्लस वाइमा पर्यो नि त। त्यसो भए एक्स प्लस वाइलाई के भन्न पाइयो अरे? भेक्टर स्पेस अथवा भेक्टर सब स्पेस भन्न पाइयो क्या। त्यही हो ल।
भनेको अब बुझ्नु पऱ्यो, भेक्टरको डिफिनेसनै कहाँबाट हुन्थ्यो भन्दा इलिमेन्ट्सबाट हुन्थ्यो क्या। इफ एउटा एक्स वान भन्ने इलिमेन्ट र अर्को एक्स टू भन्ने इलिमेन्ट यसमा पर्छ र यो दुइटाको लिनियर कम्बिनेसनमा नि पर्छ भने यो कुनै एउटा सेट थियो भने यसलाई नै हामीले के भन्न पाइन्थ्यो? भेक्टर स्पेस भन्न पाइन्थ्यो कि। सो अहिलेलाई त्यही भयो, हाम्रो कन्डिसनहरू पुरा भइसक्यो। यहाँबाट यति हेऱ्यो, तिनवटाबाट हाम्रो पुरा भइसक्यो। यसलाई हामीले आइआइआई मानिदियौँ भने, आइआइआई मानिदियौँ भने, सो यो भयो। एन्ड फ्रम आइआइआई के अरे, x one plus y one belongs to x plus y थियो, x two plus y two belongs to x plus y थियो, thus x plus y is a subspace। किन सब स्पेस भन्न पाइयो अरे? किनकि यसले भेक्टर स्पेसको प्रोपर्टी फलो गर्यो। त्यो भेक्टर स्पेसको प्रोपर्टी के थियो? हो रे, यो हो, यही है, that is linear combination. कुनै पनि दुईटा इलिमेन्टको लिनियर कम्बिनेसन, कुनै पनि दुईटा इलिमेन्ट यसमा पर्छ भने त्यो दुईटाको लिनियर कम्बिनेसन पनि यसै पर्न पर्यो क्या। That is definition of vector space. र यो भेक्टर स्पेसको डिफिनेसन पुरा गरेको भएर यो सब स्पेसमा पर्यो। ल होइन, यो हेर्दा लाइक कस्तो कस्तो लाग्ला, बट भेरी इजी प्रुफ है, यो जस्तो गाह्रो प्रुफ होइन। सो हामीले के गरियो, एक्स भेक्टर एक्स एउटा भेक्टर स्पेस हो भने त्यसको डिफिनेसन युज गरियो यहाँ। वाइ पनि कुनै भेक्टर स्पेस हो भने वाइको भेक्टर स्पेस हुनुको डिफिनेसन युज गरियो र यो एक्स प्लस वाइको डिफिनेसन युज गरियो कि एक्स र वाइको डिफिनेसन क्वेसन दिएको थियो त्यही युज गरियो। त्यसो भने यो दुइटालाई जोडियो, आई र आइआईलाई के गरियो हामीले एड गरियो, आई र आइआईलाई एड गरियो, यस्तो रिजल्ट आयो। र योलाई ए र बी कमन लिँदा त के आयो, लिनियर कम्बिनेसन देखा पर्यो एक्स र वाइको। र यो स्टेटमेन्ट र यो आइआइआईको स्टेटमेन्ट युज गरेर हामीले के भन्न पाइयो, x plus y is a vector space भन्न पाइयो है। ल कुरा भइयो, ओके थ्योरम भइयो। त्यहाँदेखि कुनै पनि दुईवटा भेक्टर स्पेस एक्स र वाइ रहेछ भने तिनीहरूको सम पनि के हुँदो रहेछ, भेक्टर स्पेस अथवा भेक्टर सब स्पेस हुँदो रहेछ है। ओके यो कुरा प्रुभ भयो। नेक्स्ट अब देखाउने दुईवटा भेक्टर स्पेसको इन्टरसेक्सन पनि भेक्टर उस हुन्छ भनेर भेक्टर स्पेसको इन्टरसेक्सन भेक्टर सब स्पेस हुन्छ भनेर प्रुभ गर्ने। सो भर्खरैको जस्तै त्यही प्रुभ गर्नु पर्यो। के प्रुभ गर्नु पर्यो अरे, मेरो कुनै एउटा इलिमेन्टहरू, मेरो कुनै केही इलिमेन्ट, यो इलिमेन्ट र यो इलिमेन्ट यहाँ पर्छ भने यो दुईवटा इलिमेन्टको लिनियर कम्बिनेसन, सो इलिमेन्ट यो इलिमेन्ट यहाँ पर्छ भने यो दुईटाको लिनियर कम्बिनेसन यो ए प्लस बी यो गर्दा पनि त्यो पनि कहीँ पर्नु पर्यो अरे, यहीँ पर्नु पर्यो। त्यो भने मेरो एक्स इन्टरसेक्सन वाइलाई मैले के भन्छु, सब स्पेस भन्न पाउँछु है। अहिलेको लाइन त्यसरी बुझौँ हामी। ल त्यसो भए सोल्युसन यसको गिभन चाहिँ के हो, यसलाई गिभन राम्रोसित बुझौँ। गिभन हाम्रो के हो, ओके सो भेक्टर, योपालि भेक्टर स्पेस भनेकै बुझ्नु पऱ्यो क्या। मैले भेक्टर स्पेस कस्तोले भन्न पाउँछु भन्दा मैले सर्टेन मैले कुनै इभन नम्बरको सेट लिदिएँ है, 2 4 6 8, मैले ल 2 4 6 8 एउटा मैले इभन नम्बरको सेट लिदिएँ है सपोज। ल मेरो 2 र 4 त के इलिमेन्ट हो नि त हो। अब मेरो 2 र 4 यहाँ परे र 2 र 4 को सम कति हुन्छ, 6 हुन्छ नि। 6 पनि के अरे यहीँ परेछ भने मैले यो कुरालाई के भन्न पाउँछु अरे, भेक्टर स्पेस भन्न पाउँछु क्या। That is यो सेटै मेरो भेक्टर स्पेस रहेछ क्या, बुझ्नुभयो? भेक्टर स्पेस भन्न खोजेको मतलब 2 पनि यहाँ पर्यो, 4 पनि यहाँ पर्यो र 2 प्लस 4 पनि यहाँ पर्यो। That is element पनि त्यहीँ पर्नु पर्यो र त्यो इलिमेन्टको लिनियर कम्बिनेसन पनि यहीँ पर्छ भने यस्तो कुरालाई के भन्न पाइँदो रहेछ, भेक्टर स्पेस भन्न पाइँदो रहेछ क्या। हामीले अहिले गरेको त्यही हो, अघिल्लो प्रुफमा गरेको त्यही हो, यहाँ पनि गर्नु त्यही हो। अघिल्लो प्रुफमा के गरियो भन्दा यो कुरा जस्ट गिभन लेखियो। अघिल्लो प्रुफमा के देखाइयो, यी अघिल्लो प्रुफमा हो यो कुरा के थियो, यो कुरा सम भन्ने यो सममा पर्थ्यो। यो सम के हो हामीलाई थाहा छैन, यो भेक्टर स्पेस हो कि होइन अहिलेसम्म थाहा छैन है। अहिले जस्ट के थाहा, यो इलिमेन्ट सममा पर्छ, यो इलिमेन्ट पनि केमा पर्छ, सममा पर्छ। र यहाँबाट के देखाइयो, यो इलिमेन्टहरूको लिनियर कम्बिनेसन पनि केमा पर्दो रहेछ, सममा पर्दो रहेछ। त्यसो भए त्यो समलाई के भन्न पाइयो, भेक्टर स्पेस भन्न पाइयो। यही हो अहिले गरेको, यही हो। त्यहाँदेखि यो यहाँ पर्छ भनेर कहाँबाट देखाइयो, समको डिफिनेसनबाट देखाइयो। र यसको लिनियर कम्बिनेसन यहाँ पर्छ भनेर यो लिनियर कम्बिनेसन यहाँ पर्छ भन्ने कुरा कहाँबाट देखाइयो भन्दा हो यो स्टेटमेन्टबाट देखाइयो।
यो स्टेटमेन्ट कहाँबाट आयो भन्दा आई भन्ने र आइआई भन्ने इक्वेजनलाई जोडेर आयो। फेरि आई भन्ने र इक्वेजन र आइआई भन्ने इक्वेजन कहाँबाट आयो? एउटा डिफिनेसनबाट आयो क्या, के अथवा एउटा स्टेटमेन्टबाट आयो। के स्टेटमेन्ट थियो त्यो भन्दा त्यो स्टेटमेन्ट थियो कि मेरो एक्स भेक्टर स्पेस हो र वाइ पनि भेक्टर स्पेस हो क्या। सो एक्स भेक्टर स्पेस हो भने मैले यो आई भन्ने लाइन लेख्न पाएँ, why vector space हो भने मैले आइआई भन्ने लाइन लेख्न पाएँ, र एक्स प्लस वाइको जुन त्यहाँ क्वेसन दिएको डिफिनेसन थियो त्यो डिफिनेसनबाट मैले यो लेख्न पाएँ, र मैले आई र आइआईलाई जोडिदिएँ भने यो लाइन लेख्न पाएँ, र यो लाइनबाट मैले यो लाइन लेख्न पाएँ। र हो यो जुन लाइन आयो यो लाइन र यो लाइनबाटै मेरो के भयो, डिफिनेसन निस्कियो के। डिफिनेसन हुनलाई के हुनुपर्छ अरे, त्यो कुरा ऱ्यान्डमली जे पनि हुन भयो कि अहिले मैले लेखिदिएँ नि एउटा सेट, इभन नम्बरको सेट लेखिदिएँ नि, त्यो इभन नम्बरको सेट पनि के हुन पाउँदो रहेछ, भेक्टर स्पेस। किन? किनकि त्यहाँको दुईवटा इलिमेन्ट अथवा त्यहाँको कुनै दुईवटा इलिमेन्ट लिने अथवा कुनै एउटा यस्तो दुईवटा इलिमेन्ट लिने जो त्यहाँ पर्छ र त्यो दुईवटा इलिमेन्टको लिनियर कम्बिनेसन पनि के हुनु पर्यो अरे, त्यहीँ पर्नु पर्यो। त्यसो भन्ने त्यो कुरालाई हामीले के भन्न पाइन्छ, भेक्टर, त्यो कुरालाई हामीले भन्न पाइन्छ भेक्टर स्पेस भन्न पाइन्छ क्या। अहिले नि त्यही भयो, अहिले त्यही छ। अहिले गिभन के छ, अहिले हामीले प्रुभ गर्ने नि त्यही हो। प्रुभ गर्ने के रहेछ, एक्स वाइ र एक्स इन्टरसेक्सन वाइको कुनै दुईवटा इलिमेन्ट खोज्छौँ, यो इलिमेन्ट र यो इलिमेन्ट, र यो दुईवटा इलिमेन्टको के गर्छौँ अरे लिनियर कम्बिनेसन पनि यहीँ पर्छ भनेर देखाउँछौँ। भ्याइयो त्यो कुरा, एकदम इजी कुरा है यो। यदि ल्याङ्ग्वेज बुझ्नु पऱ्यो त्यो ल्याङ्ग्वेजै झुक्किन भएन क्या, एकदम सिम्पल कुरा है, आफै दिमागले कम्प्लेक्स बनाए त छुट्टै कुरा, नत्र भेक्टर स्पेसको कोर डिफिनेसनै के हो त्यहीँबाट पुरै कुरा क्लियर हुन्छ कि एकदम त्यो कोर डिफिनेसन बुझ्न सक्यो भने। सो गिभन यसमा नि के छ, एक्स पनि भेक्टर स्पेस हो, वाइ पनि भेक्टर स्पेस हो, यसो त्यही भयो, एक्स र Y is vector space, vector space. अनि अर्को डिफिनेसन के हो के दियो होला, त्यही इन्टरसेक्सनको डिफिनेसन, एक्स इन्टरसेक्सन वाइ भनेको डिफिनेसन के छ अरे, एक्स इन्टरसेक्सन वाइ भनेकै के अरे, एउटा इलिमेन्ट एक्स इन्टरसेक्सन वाइ भनेको एउटा इलिमेन्ट एक्स हो अरे, सच that त्यो इलिमेन्ट भेक्टर स्पेस एक्समा नि पर्छ र त्यो इलिमेन्ट भेक्टर स्पेस वाइमा नि पर्छ। यो यहाँ एक्स है। सो मेरो एक्स इन्टरसेक्सन वाइ भनेको के अरे, एउटा इलिमेन्ट हो क्या, एउटा मात्रै इलिमेन्ट रहेछ एक्स इन्टरसेक्सन वाइ भने। त्यो फेरि कहाँ पनि पर्न पर्दो रहेछ, एक्समा पनि पर्न पर्दो रहेछ, त्यो कहाँ पनि पर्न पर्ने रहेछ, वाइमा पनि पर्न पर्ने रहेछ। यो डिफिनेसन भयो। त्यहाँदेखि टु प्रुभ के छ, to prove X intersection Y is a subspace, vector subspace. So अब यो सब स्पेस भेक्टर भन्ने कुरा अथवा यो भेक्टरको डिफिनेसनमा अझै पनि कोही कन्फ्युज हुनुहुन्छ भने एउटा कुरो कन्सेप्ट भिडियो हेर्नु र अर्को हाम्रो भेक्टर एन्ड म्याट्रिसेस, र त्यो पछि त्यो पनि भेक्टर एन्ड म्याट्रिसेस परेन, त्योभन्दा पछाडिको भेक्टर स्पेस जुन हाम्रो युनिट 3 छ त्यहाँ हेर्ने भेक्टरको डिफिनेसनको लागि युनिट 3मा गएर भेक्टरको डिफिनेसन हेर्ने र हाम्रो जुन यो कन्सेप्ट भिडियो थियो त्यसलाई एकचोटि राम्रोसित हेरेर आउने। अनि भेक्टर भनेको एक्चुअली के रहेछ कोरमा बुझ्ने, अल्ल सब स्पेस भनेको जस्तो भेक्टरको एउटा सबसेट हो। त्यहाँ यहाँ अघिल्लो केसमा नि हाम्रो त्यो खासै सब स्पेसको इम्पोर्टेन्स छैन, यहाँ मेन कुरा भनेकै भेक्टर भनेको बुझ्ने हो कि। अघिल्लो कुरा नि त्यो सब स्पेस त जस्ट ल्याङ्ग्वेज मात्रै लेखिदिने हो, मेन कुरा हाम्रो के हो भेक्टरकै डिफिनेसन फलो हुन पऱ्यो क्या, त्यही कुरा। अब हामीले यो कुरा प्रुभ गर्दैछौँ। अब यो कुरा प्रुभ गर्न खाने के अरे लेख्ने, अब हाम्रो proof let u comma v belongs to x intersection y मा पर्छ भनेर सपोज गरिदिउँ। त्यहाँदेखि एक्स इन्टरसेक्सन y मा पर्छ भन्ने डिफिनेसनै अनुसार के अरे इफ कुनै इलिमेन्ट एक्स इन्टरसेक्सन y मा पर्छ भने त्यो x मा पनि पर्छ र त्यो y मा पनि पर्छ। हाम्रो एक्स इन्टरसेक्सन y को डिफिनेसनै छ। According to definition of x intersection y को डिफिनेसन अनुसार के भन्न पाइयो, u comma v belongs to x and u comma v also belongs to y, यो भन्न पाइयो है। ओके, u comma v x मा पर्छ भन्ने त्यसो भए के भन्न पाइयो, x त एउटा भेक्टर स्पेस हो नि त। अब since x and y are inner के अरे भेक्टर स्पेस, अब भेक्टर स्पेसको डिफिनेसन अनुसार थाहा भयो होला, I are vector space. So vector space one definition के हो, for some scalars A and B vector space भन्ने डिफिनेसन के अरे यु र भिएक्स मा पर्छ भने AU plus BV belongs to X and AU plus BV belongs to के पनि हुन्छ, वाइ पनि हुन्छ। यही हो। यो किन लेख्न पाइयो अरे? किनकि एक्स र वाइ हाम्रो के हो, भेक्टर स्पेस हुन्, यो लेख्न पाइयो। त्यसो भए यो दुइटालाई अघि जस्तै जोडिदिउँ, यो इक्वेसन I मानिदिउँ, यो इक्वेसन आइआई मानिदिउँ, अथवा योपालि त दुइटालाई जोड्न परेन, यहीँबाट आयो हाम्रो, अथवा फ्रम आइएन I त भन्न पाइयो। ल योबाट आयो है। अब फ्रम और यो from I and II, that is के छ, AU plus BV belongs to X, यो एक्समा पनि पर्यो, AU plus BV belongs to Y and statement के थियो, U comma V belongs to X हो। हामीले हेरौँ न डिफिनेसनै के, यो अब भेक्टर स्पेस भयो कि भन्न भयो कि भएन हेर्न आफै। एक्स इन्टरसेक्सन वाइमा के पर्छ अरे, यु पनि एक्स इन्टरसेक्सन वाइमा पर्छ, भी पनि एक्स इन्टरसेक्सन वाइमा पर्छ। यसले के भन्छ अरे, यसले AU plus BV belongs to X in, यसले त्यही भन्छ कि भन्दैन, एयु प्लस बिभी एक्समा पनि पर्छ, यो वाइमा पनि पर्छ। त्यसो भने यो केमा पर्दो रहेछ, एक्स इन्टरसेक्सन वाइमा। के हो नि त डिफिनेसन, एक्समा पनि पर्छ यो कुरा, वाइमा पनि पर्छ। भनेपछि यसलाई के भन्न पाइयो, यो एक्स इन्टरसेक्सन वाइमा पर्छ, यो हामीले देखाइयो। युभी यो लेटबाट थियो, यु र भी भन्ने इलिमेन्ट एक्स इन्टरसेक्सन वाइमा थियो। हामी यहाँबाट के देखाइयो, यु र भीको लिनियर कम्बिनेसन पनि केमा पर्दो रहेछ अरे, एक्स इन्टरसेक्सन वाइमा पर्दो रहेछ भने thus X intersection Y is a vector subspace भन्न पाइयो। सो यो सबै कुरा जानिन्छ बुझिन्छ कति बेला मात्र भन्दा जति बेला भेक्टरको डिफिनेसन हामीसित थाहा हुन्छ। र भेक्टरको डिफिनेसन थाहा हुन आज पनि मैले धेरै भने छु है। र यसको लागि अझै नबुझे हेर्ने युनिट 3 हेर्ने, त्यहाँ डिटेलीमा होला, त्योमा नि अझै नभए कन्सेप्ट भिडियोमा हेर्ने, त्यहाँ त एकदम डिटेलीमै छ भेक्टर भनेको कस्तोलाई भेक्टर भन्ने भन्दा हो। भेक्टर अहिले हामीले त्यही भेक्टर सब स्पेस प्रुभ गरेँ है। सो खासै केही नै छैन, यो डिफिनेसन त्यही भेक्टरकै डिफिनेसन र दिएको क्वेसनले दिएको डिफिनेसनबाट हामीले सबै कुरा यो कुरा प्रुभ गरेर आयौँ है। सो आज यति भयो। अब हाम्रो यहाँ लगभग अझै 8वटा जति थ्योरम बाँकी होला, त्यो अब हामी भोलि गरौँला। र क्वेसन टाइपमा चाहिँ क्वेसन टाइप खासै केही छैन है, एक दुईवटा मात्रै क्वेसन टाइप छ, क्वेसनहरू केही छैन। युनिटबाट थ्योरम चाहिँ बढी छ र थ्योरमहरू त्यति गाह्रो पनि छैन, इजी इजी छ। बट कति बेला मात्रै इजी हुन्छ भन्दा अब यहाँ जति पनि यो कन्सेप्ट छ नि यसको कुरा एकदम क्लियर भयो भने लास्टै इजी हो है यो कुराहरू, किनकि यहाँ त्यही डिफिनेसनमा जे पढियो त्यही मात्रै युटिलाइज हुन्छ क्या, बाहिरी कुरा केही नै हुन्न। सब त्यही डिफिनेसनलाई मोडिफाई मात्रै टाइपको गर्ने हो। डिफिनेसनले यस्तो भन्छ नि त्यो भनेको यस्तो भन्न पाइन्छ मात्रै लेख्ने है। सो यही च्याप्टरको लागि कि युनिट 7 को लागि हो कि सबभन्दा त्यो जुन कन्सेप्ट भिडियोहरू छ 2-3 दिन लाएर त्यो कन्सेप्टहरू बुझाएको यही च्याप्टरलाई चाहिँ एकदम मेन इम्पोर्टेन्ट चाहिँ यसको लागि है। ल अब यसमा आज अलिक कन्फ्युज फिल भयो जस्तो चाहिँ कन्फ्युज भयो जस्तो लाग्यो भने हेर्ने पहिला त्यो कन्सेप्ट भिडियो एकदम राम्रोसित 2-3 चोटि हेरेर त्यहाँ भएको डिफाइन बुझेर आउने है त। ओके ल आजको लागि यति नै भयो, पढेर आउने, डिफाइन बुझेन भने एकदम कन्फ्युजिङ लाउँछ, बुझ्यो भने एकदम इजी लाउँछ। अब यो लेसन त्यस्तै हो। ओके